एउटा मान्छे आफैमा विशेष हुँदैन। जस्तो तपाईँ जुन प्रक्रियाबाट यो पृथ्वीमा आउनुभयो, म पनि त्यही प्रक्रियाबाट यो पृथ्वीमा आएँ, होइन?
अँ
तर के हुन्छ भने त्यो मान्छेले सरसङ्गत कस्तो पाउँछ, पहिलो त उसको वंशाणु कस्तो हुन्छ, होइन?
अँ अँ
मेरो वंशाणु पनि किन अलि राम्रो भयो होला भने मेरो बुवा आमा दुवै शिक्षक हुनुहुन्थ्यो।
ए ए
शिक्षक भनेको त एउटा बौद्धिक वर्ग हो नि त समाजको। त्यस कारणले मेरो घरमा पनि मैले जस्तो अन्यले जसरी चर्चा गर्नुहुन्छ नि, मेरो जस्तो शारीरिक अवस्था भएका साथीहरूले घरमा जसरी विभेद भोग्नु परेको हुन्छ, एक प्रकारको एकाङ्कीपन भोग्नु परेको हुन्छ, मैले त्यस्तो भोग्नु परेन। त्यो केले गर्दा म रासोपामा आएँ भने यो मिसन त बचाउनुपर्छ, यो मिसनको रक्षा गर्नुपर्छ। मेरो जम्मा स्वार्थ कति हो भने भोलि पर्सि बुढेसकालमा म यसरी आराम चेयरमा पल्टेर यसरी नै घुम्दै घुम्दै घुम्ने कुर्सीमा बसेर मेरो जिन्दगीको समीक्षा गर्दा मजा आओस् क्या मलाई।
हजुर।
मैले मेरो समाजलाई अथवा मेरो देशलाई यति दिएर जाँदैछु भनेर छाती तन्काएर त्यति बेला गौरव गर्न पाइयोस्।
अँ
मेरी छोरीलाई थाहा होस् क्या म मरेपछि कसको फोटोमा माला लाउँदैछु भनेर। यो रासोपा केही गरी असफल भयो, यो घन्टी बज्न छोड्यो भने नि अर्को 50 वर्षसम्म परिवर्तनको पक्षमा विकल्प बनेर कोही उभिनेवाला छैन। लेखेर राख्नुहोस्, यो अर्को 50 वर्षसम्म यो देशमा परिवर्तनको पक्षमा कोही पनि उभिनेवाला छैन। त्यस कारण यो एउटा पुस्ताको सपना हो। यो सपनालाई साकार पार्न मेरो योगदान हुनुपर्छ भन्ने मेरो एउटा आकाङ्क्षा हो। नर्मली 5-6 वर्ष पुगेपछि मलाई महसुस हुन थाल्यो यो केही चाहिँ समथिङ is रङ भन्ने महसुस भयो। त्यो देख्दिनँ भन्ने कुरा त अब त्यति बेला के थाहा र, होइन, बट समथिङ is रङ। किन चाहिँ त्यो चाहिँ कान्लै कान्ला दौडेर पल्लो कान्ला पुगेको छ, म त त्यसरी दौडिन सकिराखेको छैन त्यो जस्तो भनेपछि समथिङ is रङ भन्ने त्यति बेला महसुस। धनकुटाको सिदुवामा पनि एउटा स्कुल छ क्या, दृष्टिविहीनहरूले अध्ययन गर्ने। त्यो धनकुटाको सिदुवा स्कुल मलाई पठाउने हुँदा पहाडमा हाम्रोतिर चाहिँ पाइतो सर्ने भन्छन् क्या हिँड्ने बेलामा, जस्तो भोलिपल्ट हिँड्नु छ भने राति पाइतो सर्ने भन्छन्।
अँ
त्यो पाइतो पनि सरिसकेका थियौँ हामी। भोलिपल्ट हिँड्ने काम कुरो टाकटुक मिलिसकेको बेलामा मेरो मम्मीले रातभरि रोएर मलाई जान दिनु भएन। हेर्नुहोस्, नजा केटा नजा भनेर एकदम मेरो मम्मीले मलाई अति धेरै माया गर्नुहुन्थ्यो है। माध्यम बिना कसरी हुन्छ त? मिडियम त चाहिन्छ, वे त चाहिन्छ। जस्तो गाडी पनि छ, प्यासेन्जर पनि छ, सडक छैन भने कहाँ कुदाउनुहुन्छ गाडी?
अँ
माध्यम चाहिएन। त्यो म सामाजिक रूपमा अथवा सार्वजनिक जीवनमा आउनुको माध्यम चाहिँ त्यो मार्गदर्शक चाहिँ जीवन विष्ट हो। मेरो प्रतिभा सडेर जान्थ्यो सर, कहीँ थन्किन्थ्यो कुनै कुनामा। यदि सहकारीको समा पनि रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको एउटा कागजको चिटको प्रमाण मलाई कसैले दिन्छ भने रासोपा छोडिदिन्छु आजै अहिले। मेरो केस यस्तो हो, मेरो rarest of the rare case हो। हेर्नुहोस्, असाध्यै दुर्लभ केस हो यो। तपाईँले दृष्टिविहीन साथीहरू धेरैलाई भेटाउनु भएको होला, तर ठ्याक्कै मेरो जस्तो फिजिकल स्ट्रक्चर भएको मान्छे चाहिँ बिरलै भेट्नुहुन्छ तपाईँले। यो दुर्लभ केस हो। यो विषयमा मेडिकल साइन्सले कसरी यसको उपचार हुन्छ भन्ने कुराको उत्तर पनि मेडिकल साइन्ससँग छैन। यो मलाई डाक्टर सन्दुक रुइतले बताउनु भएको हो। एक्सपेरिमेन्ट नै भएको छैन, किनभने यो असाध्यै कम मान्छेहरू हुने भएको कारणले गर्दा
अँ
यसको खोज भएको छैन, यसको कसरी उपचार हुन्छ भनेर।
ल रमेशजी, सुरु गरौँ है।
हुन्छ,
के छ, कस्तो भइरहेको छ दिनचर्या, त्यहाँबाट जाउँ न।
सुरु नै भइसक्यो।
अँ
सबैभन्दा पहिला त नमस्कार सम्पूर्ण दर्शकहरूलाई जतिले पनि यो पडकास्ट हेर्दै हुनुहुन्छ। म फेरि अलि फर्मल भइहाल्छु, खास यो इन्फर्मल हो पडकास्ट भनेको चाहिँ। ठिकै छ किशोरजी, समग्रतामा आर्थिक स्वास्थ्य बाहेक सब ठिक छ।
भनेको आर्थिक।
स्वास्थ्यका विविध पक्षहरू हुन्छन्। हेर्नुहोस्, तपाईँको शारीरिक स्वास्थ्य हुन्छ, त्यो चाहिँ तपाईँको शरीर कति ठिक छ भन्ने प्रश्नको उत्तर हो। मानसिक स्वास्थ्य हुन्छ, मेन्टल्ली तपाईँ कति ठिक हुनुहुन्छ। सामाजिक स्वास्थ्य हुन्छ, तपाईँको परिवारमा र समाजमा तपाईँका सम्बन्धहरू कतिको सुदृढ छन्, कतिको स्थिर छन् भन्ने कुरा हो त्यो। आर्थिक स्वास्थ्य भनेको चाहिँ तपाईँको खल्तीमा छ कति।
अँ
त्यस कारण मेरो आर्थिक स्वास्थ्य बाहेक अरू सबै पक्ष ठिक छन्।
यो पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न गतिविधिहरूमा व्यस्त छु, साङ्गठनिक गतिविधिहरूमा। त्यसबाहेक म हल्का हल्का आर्टिस्ट पनि हो नि त, अनि कहिलेकाहीँ मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति दिने गर्छु। अनि अहिले म यो इन्द्रेणी सांस्कृतिक समूह जसमा मैले पहिला पनि काम गरेको हो, त्यहाँ पनि अलि आफ्नो सक्रियता बढाउँदैछु पछिल्लो समयमा।
तपाईँ काठमाडौँ आएको कति भयो रमेश सर?
म 77 सालतिर आएको जस्तो लाग्छ। 76मा पनि आएको थिएँ एकपल्ट, तर त्यो लकडाउनको समयमा थियो। लगभग 4-5 वर्ष भयो।
विवाह पछाडि होइन सर?
विवाह अगाडिदेखि, अलिकति अगाडिदेखि म काठमाडौँमै थिएँ। मेरो विवाह मङ्सिरमा भयो, म भदौ असोजतिरैदेखि काठमाडौँमा थिएँ।
बसाइ के छ अब यो आर्थिकदेखि बाहेक?
होइन, ठिक छ। यो ठिक छ भन्ने चाहिँ फेरि कस्तो रहेछ भने नि, ठिक छ भन्नै पर्छ तपाईँले कुनै पनि स्थितिमा। के छ भन्दा ठिक छ भन्ने के यो फर्मेलिटी जस्तो रहेछ। तर मेरो चाहिँ ठिकै छ, किनभने हुन त मेरो एउटा साथीले भन्थ्यो मलाई, के अरे बाहिरबाट तिमीले हेर्दा स्वस्थ छु म अचेल, यथार्थमा भित्रभित्रै ध्वस्त छु म अचेल भन्थ्यो क्या, के छ भन्दाखेरि। तर मेरो चाहिँ ठिक छ, किनभने म आफ्नो उमेर समूहका अथवा मेरो साथी समूहका अन्य अन्यसँग तुलना गरेर हेर्दा अथवा यो राजनीतिक क्षेत्रका अरू अरूसँग तुलना गरेर हेर्दा म सुखी छु भन्ने मलाई लाग्छ। किनभने हामी चाहिँ एकदम अल्मलिन्छौँ क्या, अघि पनि हामीले कुरा गऱ्यौँ नि, हामी अल्मलिन्छौँ, हामी एकदम धेरै औपचारिकतामा अल्मलिन्छौँ, एकदम धेरै सामाजिक शिष्टाचारमा अल्मलिन्छौँ। हामीलाई चाहिँ प्रिटेन्ड गर्नु परेको हुन्छ क्या, मलाई अरूले कसरी हेर्लान् होइन, अरूको नजरमा म कस्तो देखिएको छु होला, यो हामीले ड्रेसअप स्रेसअप गर्ने त्यही हो नि त, आफूलाई प्रिटेन्ड गर्नलाई हो नि त। म आफूलाई प्रिटेन्ड गर्ने प्रयास गर्दिनँ, म जस्तो छु त्यस्तै छु, म यही हो समग्रतामा। अनि आफूभित्रको बच्चालाई जीवित राख्न सक्यो भने खुसी भइन्छ अरे के, आफूभित्रको त्यो उत्ताउलोपन होइन, त्यो रसरङ गर्न चाहने एउटा टिनेजर मानसिकता जस्तो हुन्थ्यो नि हाम्रो किशोर अवस्थामा, त्यस्तो, अनि आफूभित्रको जिज्ञासुपन, यी गुणहरूलाई चाहिँ जीवित राख्न सक्यो भने मान्छे खुसी हुन्छ अरे। अनि मेरा यी गुणहरू जीवित छन् अहिले पनि।
त्यही त, तपाईँलाई मैले त्यो धरानमा लगभग 8-10 वर्ष भएन सर त्यति बेला हामी भेटेको, त्यति बेला जस्तो अहिले पनि त्यस्तै लाग्छ क्या।
भयो भयो भयो। होइन, म त्यस्तै नै छु, किनभने म कहिले पनि आत्मरत्तिको शिकार भइनँ। कस्तो हुन्छ भने दुनियाँमा कसै कसैलाई चाहिँ अलिकति नचाहेको उपलब्धि हासिल गर्दै जाँदाखेरि चाहिँ आफू लास्टै खतरा भयो जस्तो, यो पृथ्वी नै आफूले घुमाए जस्तो लाग्छ क्या कसैलाई। मानौँ म भइनँ भने त यो दुनियाँ रोकिन्छ जस्तो, त्यस प्रकारको स्वभाव कतिले प्रदर्शन गर्छन्। म चाहिँ त्यो भ्रममा छैन। म चाहिँ एउटा हिन्दी गीत मलाई खुब मनपर्छ, माननीय रवि लामिछानेले मलाई रिकमेन्ड गर्नुभएको थियो त्यो गीत सुन्नलाई। मैं पल दो पल का शायर हूँ, पल दो पल मेरी जवानी है, पल दो पल मेरी हस्ती है, पल दो पल मेरी कहानी है भन्छ क्या। अनि यो सबै दुई पलको खेल हो, चार दिनको चाँदनी हो भन्ने कुरामा ढुक्क छु म। न तपाईँ र म अजम्बरी हो, न यो पल अजम्बरी हो। यो पल जुन बित्दैछ नि अहिले, तपाईँ र मेरो यो क्षण जुन छ नि, यही क्षण जस्तो जिन्दगी पनि बितेर जान्छ र तपाईँ र म एक दिन कथा हुन्छौँ हाम्रा छोराछोरीहरूका लागि।
तपाईँ त्यही त 10 वर्ष अगाडि पनि सम्भवतः परिपक्वता चाहिँ यही नै थियो कि तपाईँसँग कुरा गर्दाखेरि होइन, त्यो बेलाका अब सङ्घर्ष भनौँ न, अब तपाईँ पनि सङ्घर्षकै समयमा हुनुहुन्थ्यो। त्यो समसामयिक विषयवस्तुमा तपाईँले राख्ने अभिव्यक्तिहरू आङ जिरिङ्ग हुने के, अनि रमेश प्रसाई भनेको को हो भन्दाखेरि त्यो पहिलोचोटि हामीले भेटाएका थियौँ नि, कति त्यो हुन्छ नि तपाईँलाई त्यो बेला भेट्दैखेरि मलाई लाग्थ्यो कि रमेश प्रसाईमा यो खालको क्षमता कसरी छ, यो अद्भुतपनाको कारण के हो जस्तो लाग्थ्यो कि।
होइन, यसको कारण मैले केही कार्यक्रमहरूमा दोहोऱ्याए जस्तो पनि लाग्छ होइन, फेरि पनि कुरामा कुरा आइहाल्यो। एउटा मान्छे आफैमा विशेष हुँदैन। जस्तो तपाईँ जुन प्रक्रियाबाट यो पृथ्वीमा आउनुभयो, म पनि त्यही प्रक्रियाबाट यो पृथ्वीमा आएँ होइन। तर के हुन्छ भने त्यो मान्छेले सरसङ्गत कस्तो पाउँछ, पहिलो त उसको वंशाणु कस्तो हुन्छ, होइन। मेरो वंशाणु पनि किन अलि राम्रो भयो होला भने मेरो बुवा आमा दुवै शिक्षक हुनुहुन्थ्यो।
ए ए
शिक्षक भनेको त एउटा बौद्धिक वर्ग हो नि त समाजको। त्यस कारणले मेरो घरमा पनि मैले जस्तो अन्य अन्यले जसरी चर्चा गर्नुहुन्छ नि, मेरो जस्तो शारीरिक अवस्था भएका साथीहरूले घरमा जसरी विभेद भोग्नु परेको हुन्छ, एक प्रकारको एकाङ्कीपन भोग्नु परेको हुन्छ, मैले त्यस्तो भोग्नु परेन। बरु मैले अझ बढी माया पाएँ, बढी सुविधा पाएँ अरूभन्दा, मेरा भाइ बहिनी दिदीहरूसँग तुलना गर्दा। अनि घरको पनि संस्कार त्यस्तो भयो, सरसङ्गत मेरो यस्तो राम्रो भयो, मैले जीवन विष्ट जस्ता साथीहरू कमाएँ। ज्यान दिने के, ज्यान दिने तपाईँ भनेपछि तपाईँले उसलाई राम्रोसँग चिन्नुहुन्छ होइन, उसको मप्रतिको डेडिकेसन तपाईँलाई थाहा छ।
हो।
अनि मेरा सबै साथीहरू त्यस्तै थिए, तपाईँ त अलमोस्ट सबैलाई चिन्नुहुन्छ मेरा साथीहरू होइन।
अँ।
अनि केही प्रतिभाहरू मसँग नैसर्गिक रूपमा थिए होइन, मलाई अलिकति ईश्वरको कृपा पनि प्राप्त भएकै हो, गड गिफ्ट भन्छन् त्यसलाई। अनि तर त्यो गड गिफ्टलाई निखार्नको लागि मेहनत गर्ने स्वभाव पनि मेरो आयो, घरबाटै पनि आयो, साथीहरूबाट पनि अझ बढी प्रेरणा मलाई प्राप्त हुँदै गयो। अनि शिक्षकहरू मैले त्यस्तै त्यस्तै पाएँ। म अहिले सन्दीप प्रधानलाई सम्झिन्छु, ज्ञानचक्षु स्कुल धरानमा मलाई पढाउने मेरो बेस्ट टिचर महाशय सन्दीप प्रधान होइन। त्यसपछि महाशय सन्दीप प्रधान चाहिँ किन भनेको भने मैले उहाँका लागि महाशय सन्दीप प्रधान भन्ने कविता लेखेको थिएँ क्या, मेरो बेस्ट टिचरलाई समर्पित गरेर। अनि पुरुषोत्तम सर, बुद्धसागर सर, अनि Uttam sir, Bharat sir, Dharan laboratory स्कुलका मेरा शिक्षकहरू एक से एक हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू सबैबाट मैले धेरै धेरै चिजहरू सिकेँ जीवनमा। अनि ती सबै कुराले, अनि मैले जसरी अब तपाईँ जस्तै साथीभाइहरूसँग सङ्गत हुँदै आयो, यी सबै कुराले बनाउने हो क्या मान्छेलाई। समग्र वातावरणले मान्छे कस्तो बन्ने भन्ने कुरा चाहिँ उसले भोगेको इन्भाइरोमेन्टले निर्धारण गर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो काठमाडौँ तपाईँ आउनुभयो नि जति बेला होइन, आज सङ्घर्षकोदेखि सफलताका कुरा पनि जोडौँ न, तपाईँलाई के लाग्छ काठमाडौँ आएर ठिकै गरेँ भन्ने लाग्छ कि धरानै ठिक थियो मेरो लागि भन्ने त्यस्तो के?
हजुर। होइन, म बेसिकल्ली गरी खानलाई काठमाडौँ आएको थिएँ। हेर्नुहोस्, धरानमा मलाई गरी खाने अवसर भएको भए म काठमाडौँ आउने थिएन। अवसर त थियो, तर राम्रो अवसर थिएन। कस्तो हुन्छ भने नि, जस्तो संयुक्त राज्य अमेरिका जुन छ नि आजको, त्यो अमेरिकाको स्वतन्त्रता सङ्ग्राम हुँदै गर्दाखेरि त्यो कमन सेन्स भन्ने पुस्तक लेख्ने टोमस पेन चाहिँ ब्रिटेनबाट बसाइ सरेर अमेरिका आएका थिए। हेर्नुहोस्, अमेरिकाको संविधान निर्माणदेखि अन्य अन्य कुरामा भूमिका खेल्ने एकदम दिग्गज दिग्गज हस्तीहरू उनीहरू बसाइ सरेरै त्यहाँ आएका थिए अमेरिकामा। अनि अहिले पनि जस्तो तपाईँले नेपालको भूगोलमा हेर्नुभयो भने, जस्तो बागलुङ्गेहरू हेर्नुभयो भने, झापालीहरू हेर्नुभयो भने, अनि स्याङ्जालीहरू हेर्नुभयो भने, मैले प्रतिनिधि नाम मात्रै लिएको, यी एकदम धेरै बसाइ सरिरहने कम्युनिटीहरू हुन् क्या। त्यो एक्सप्लोर पनि हो, बसाइ सर्नु भनेको नयाँ नयाँ कुरा एक्सप्लोर गर्नु पनि हो। तर मेरो चाहिँ त्यत्रो ठुलो कुनै अभिलाषा थिएन। म बेसिकल्ली एउटा टेलिभिजनमा एउटा कार्यक्रम चलाउन चाहन्थेँ, त्यसका लागि म काठमाडौँ आएको थिएँ। धरानमा गणतन्त्र एफएममा काम गरिरहँदा खुसी त हामी असाध्यै खुसी थियौँ, तर त्यो आय आर्जन चाहिँ असाध्यै धेरै सीमित थियो। यतिले घर त कुनै हालतमा चल्दैन भन्ने थियो होइन। त्यसकारण म काठमाडौँ आएको थिएँ। अब काठमाडौँको बारेमा तपाईँले मलाई सोध्नुभयो भने मिश्रित छ काठमाडौँको बारेमा मेरो बुझाइ।
सुनौ न।
यहाँ अवसरहरू सबै यहीँनिर केन्द्रित भएका छन् होइन, जसले गर्दा यहाँनिर मान्छेको चाप पनि असाध्यै धेरै बढेको छ। अब 20% जति त जिन्दगीको गाडीमा हिँडेर बिताउनुपर्छ हामीले काठमाडौँमा होइन।
धुलो धुवाँ है।
धुलो धुवाँ प्रदूषण त्यस्तै छ। अस्ति त विश्वको एक नम्बरमा पनि पर्यो भन्ने समाचार आयो प्रदूषणमा काठमाडौँ। पृथ्वीनारायण शाहले, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले साह्रै सुन्दर सम्झेर काठमाडौँलाई राजधानी छानेका हुन् त्यति बेला। तर हामीले काठमाडौँको यस्तो सत्यानाश गर्छौँ भन्ने थाहा पाएको भए पृथ्वीनारायण शाहले पक्का पनि काठमाडौँलाई राजधानी बनाउने थिएनन्।
भविष्य देखेको भए क्या, यस्तो भद्रगोल हुन्छ यो भन्ने थाहा पाएको भए सायद पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी बनाउँदैन थिए। अब अवसरहरू यहाँ छन्, तर एक दुईवटा कुरा मलाई जस्तो नयाँ नयाँमा आउँदाखेरि यो चिज थाहा थिएन काठमाडौँको बारेमा, जस्तो पछि पछि चाहिँ बिस्तारै थाहा हुँदै गयो। यहाँ त कसैले चिया खान जाउँ न रमेशजी अथवा चिया खानालाई भेटौँ न भन्यो भने पनि दुई चारचोटि सोच्नुपर्ने रहेछ क्या, किन चाहिँ चिया खान, किन चिया खुवाउन लागे त यी मित्रले मलाई भनेर।
किन त्यस्तो चाहिँ? ए ए
त्यो चिया खान भेट्नुका पछाडि पनि जस्तो पूर्वमा त हामीलाई त तपाईँलाई मैले ए किशोरजी चिया खान जाउँ यार भन्यो भने त त्यो त नर्मल कुरा हुन्छ नि त, चिया खानु त हाम्रो कल्चर हो नि त। त काठमाडौँमा चाहिँ चिया खान भेटौँ भन्यो भने दुई चारचोटि सोच्नुपर्छ, यिनले किन चिया खान लागे त मसँग, यसका पछाडिको पर्पस के छ त भनेर। यस्ता यस्ता चिजहरू बिस्तारै मैले सिक्दै पनि गएँ काठमाडौँ बस्दै जाँदाखेरि।
अनि भाउजू नानीलाई चाहिँ कस्तो छ?
नानी आगो छ, मलाई गर्व छ, खुसी लाग्छ। हाम्रा शुभचिन्तकहरूको हामीप्रति सद्भाव राख्ने देश विदेशमा रहनुभएका आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको आशीर्वाद लागेको छ उसलाई।
निकै बाठी छिन् है।
ऊ होइन, आफ्नो छोराछोरी बेसिकल्ली सबैलाई राम्रै लाग्छ होइन, तर
होइन त्यो प्रतिभा के यो तपाईँकै गुण हो कि के हो, पुरापुर के त्यो गीत गाउनेदेखि लिएर होइन त्यो याद गर्ने कुराहरू।
होइन त्यही त होइन, उसको उमेरभन्दा ऊ अगाडि छ भन्ने मलाई लाग्छ बुझाइको हिसाबले। म पनि त्यस्तै थिएँ सानोमा, जस्तो म 8-9 वर्षको हुँदाखेरि, 7-8 वर्षकै हुँदाखेरि पनि मलाई नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हो भन्ने थाहा थियो। त्यति बेला माओवादीको अध्यक्ष प्रचण्ड हो भन्ने कुरा मलाई 8 वर्षको हुँदा पनि थाहा थियो। रेडियो नेपालको समाचार म त्यति बेला पनि सुन्थेँ होइन। बुझ्न त धेर थोर कति बुझ्थेँ, तर मलाई धेरै चिज कण्ठ चाहिँ हुन्थ्यो बाल्यकालमा पनि।
त्यो क्षमता थियो।
अनि मेरी छोरी पनि त्यस्तै छ, ऊ आफ्नो उमेरभन्दा अलि अगाडि छ, कहिलेकाहीँ असाध्यै नपत्याउँदा खालका कुरा गर्छ अनि अचम्म लाग्छ।
के छ यो अर्को बच्चाको तयारी पनि हो? मैले काहीँ कतै सुनेको थिएँ।
होइन, अब विवाह भइसकेपछि नारी पुरुषको संयोगबाट सृष्टि हुनु भनेको यो प्राकृतिक प्रक्रिया त हो नि, यो के छ र यसमा।
भनेपछि रमेश प्रसाई यति बेला दोस्रो सन्तानको तयारीमा हुनुहुन्छ।
यो धेरै अघिदेखिको प्रयासले अहिले मूर्त रूप लिँदैछ भन्नु पर्यो।
ठिक छ। अब रमेशजी है, तपाईँ धरान हुँदाहुँदै काठमाडौँ आउनुभयो होइन, टेलिभिजनमा जोडिनु भयो, अहिले रासपामा हुनुहुन्छ। धेरैजनाले के तपाईँलाई गर्ने प्रश्न चाहिँ नि, त्यति बेला तपाईँ सबैको हुनुहुन्थ्यो पूर्व हुँदाखेरि, जति बेला काठमाडौँ आउनुभयो, टेलिभिजन जोइन गर्नुभयो, रवि लामिछानेले रासपा खोल्नुभयो, तपाईँ पनि त्यहाँ जानुभयो, त्यस पछाडि चाहिँ तपाईँ सबैको नभएर रासपाको मात्रै हुनुभयो भन्ने त्यो खालको हुन्छ नि टिका टिप्पणी हुन्छ। र राजनीतिमा भन्दा पनि रमेश चाहिँ कम्तीमा स्वतन्त्रै हुनुपर्थ्यो भन्ने जनमानस छन् कि?
कहिलेकाहीँ यस्तो हुन्छ क्या, कहिलेकाहीँ हामीलाई हामी तपाईँ र म जस्ता कमन म्यानहरूलाई हामीलाई चाहिएको के हो भन्ने थाहा हुँदैन क्या। कहिलेकाहीँ बडा कन्फ्युज हुन्छौँ क्या हामी, चाहिएको चाहिँ के हो क्या हामीलाई। कहिले जस्तो मैले हिजो विरोध गर्दा अथवा आवाज उठाउँदा विकृति विसङ्गति विरुद्ध, त्यति बेला तिमीले चाहिँ के गर्यौ त भन्ने खालका प्रश्नहरू आउँथे, अथवा तिमीहरू अगाडि जानु पर्यो नि त, उनीहरूको विरोध मात्रै गरेर हुन्छ भन्ने खालका प्रश्न आउँथे। त्यति बेला तपाईँले पनि मलाई कुनै इन्टरभ्यूमा यो प्रश्न सोध्नुभयो होला क्या सायद, त्यति बेला जति बेला म विकृति विसङ्गतिहरू विरुद्ध बोल्थेँ होइन, तपाईँहरूले पनि त तपाईँ जतिको मान्छेले केही गर्नु पर्ला नि त यो विकृति विसङ्गति हटाउन, बोलेर मात्र त हट्दैन होला भनेर तपाईँले नै सोध्नुभएको जस्तो लाग्छ क्या मलाई कुनै इन्टरभ्यूमा। अनि अब कसरी हटाउने त यो विकृति विसङ्गतिलाई, सफा कसरी गर्ने त भन्दा तपाईँले मुहानमा फोहोर छ भने तल तल कुलो सफा गरेर हुँदैन क्या। त्यो कुलो सफा गर्ने प्रयास चाहिँ मैले गरेको हो टेलिभिजन कार्यक्रममा होइन। त्यो भरे तपाईँले सोध्नुभयो भने त्यसको पनि समीक्षा गरौँला, तर त्यसबाट आउने परिणाम चाहिँ मेरो विचारमा चाहिँ शून्यबटा सन्नाटा भयो। मैले व्यक्तिगत रूपमा भक्कु प्रशंसा पाएँ, तर म जाबोले प्रशंसा कमाएर मैले हासिल गर्न खोजेको उद्देश्य चाहिँ त्यो केही पनि पाइलै सरेन क्या, त्यसमा चाहिँ परिणाम केही पनि आएन। अनि परिणाम कहाँबाट ल्याउने, कसरी ल्याउने भन्दा त मुहान सफा गर्नु पर्यो। मुहान के हो त भन्दा राजनीति हो। अनि एकातिर चाहिँ बोलेर मात्रै हुन्छ, तिमीहरू गर न भन्ने, अनि फेरि ल गर्छु नि त म भनेर आफ्नो हुँदा खाँदाको करियर छोडेर, यार मेरो त राइजिङ करियर हो नि किशोरजी।
हो
मैले मेरो उमेरमा त मैले त असाध्यै धेरै प्रेम, असाध्यै धेरै सद्भाव पो कमाएको हो त मैले मेरो उमेरमा त।
थियो नि।
मलाई थाहा थिएन होला त, मलाई थाहा थिएन होला त राजनीतिमा यसरी हाम फालिसकेपछि चाहिँ म केही मान्छेहरूको आँखाको तारो हुन्छु, छारो हुन्छु भन्ने मलाई थाहा थिएन होला त।
के कारणले चाहिँ के?
राइजिङ करियर सुन्नु न, राइजिङ करियर थियो मेरो। मैले मेरो परिवारमा, मेरो खानदानमा कसैले नखाएको तलब खाएको हो मैले। दोहोरी गाउँदा राम्रो पैसा मैले मागे जति पाउँथेँ। तपाईँको कस्तो आनन्दको, तपाईँको कस्तो चाहिँ कम्फर्टेबल लाइफ तपाईँको भन्दाखेरि दोहोरी गाउन जिस्किन छेलिन पनि पाइने, छेलिँदा पैसा पनि आउने, त्यस्तो कम्फर्टेबल लाइफ छोडेको हो नि त मैले त। त्यो किन छोडेँ त भन्दा हिजोको जुन राष्ट्रप्रेमको कारणले तपाईँ मसँग प्रभावित हुनुभएको थियो नि, रमेश प्रसाईको छातीमा यो देशप्रेम छ भनेर तपाईँ मसँग प्रभावित हुनुभएको हो नि त। त्यति बेला म ह्यान्डसम भएर त इन्टरभ्यू लिन आउनुभएको थिएन।
होइन होइन,
तपाईँ सुरुमा मलाई भेट्न आउँदा पनि मेरो देशप्रेम देखेर हो नि तपाईँलाई प्रभाव परेको हो।
हो।
त्यही देशप्रेमलाई मूर्त रूप दिनलाई राजनीतिमा आएँ त मैले के बिराएँ? रासोपामा आएका हामी जति पनि छौँ नि, हुँदा खाँदाको करियर छोडेर आएका छौँ क्या हामी। डाक्टर तोसीमा कार्कीले एउटा सर्जरी गर्दाखेरि लाखौँ कमाउन सक्नुहुन्थ्यो क्या, उहाँलाई के नपुगेको? रवि लामिछानेलाई के नपुगेको भन्नु न। अहिले त समाचार आउन थाल्यो त, 5 लाख तलब, यो फर्चुनर गाडी, यो भनेर। उहाँलाई के नपुगेको? उहाँलाई थाहा थिएन होला यसरी म षड्यन्त्रको तारो हुन्छु राजनीतिमा आएँ भने म माथि यस खालका आक्रमणहरू हुन सक्छन्। त्यसैको उत्पीडन त भोग्दै हुनुहुन्छ त अहिले रवि लामिछानेले जम्मा। उहाँले पार्टी नखोलेको भए त तपाईँको एउटा पार्टनरले गरेको हिनामिनामा अर्को पार्टनर जेल जान्छ त कहीँ? विनोद चौधरीले कालो पैसा ल्यायो भने चौधरी ग्रुपका जम्मै सेयर होल्डर जेल जान्छन् त। उहाँले भोग्दै हुनुहुन्छ नि त त्यो उत्पीडन अहिले, होइन? त्यस कारणले गर्दा नगर्दा बोलेर मात्रै हुन्छ, गर्नु पर्दैन भनेर भन्ने, अनि गर्दाखेरि चाहिँ फेरि यो नगरेको भए हुन्थ्यो भन्ने। कहिलेकाहीँ हामीलाई चाहिएको के हो भन्ने नै थाहा हुँदैन क्या हामीलाई। हामीलाई परिवर्तन चाहिएको हो कि होइन, हामीलाई रूपान्तरण चाहिएको हो कि होइन, हामीलाई विधिको शासन चाहिएको हो कि होइन। अनि चाहिएको हो भने कसैले त यो भारी बोक्नु पर्यो त आफ्नो काँधमा। कहिलेकाहीँ मलाई तपाईँले जस्तै प्रश्न सोध्नुहुन्छ साथीहरूले, तपाईँको क्रेज त एकदम अहिले त पातलो भयो नि भन्नुहुन्छ। अनि मेरो क्रेज दही जस्तो बाक्लो भएर चाहिँ के हुन्छ त? म नाथेको क्रेज म कति बाँचौँला त किशोरजी? अबको 40 वर्षमा त मर्छु होला नि म यही खानपानले। अनि म मरेपछि त म बाँच्नु र मर्नुको के सार भयो त? समाजले ल रमेश प्रसाईले यो चाहिँ चिज दिएर गयो है समाजलाई भनेर के सम्झिनु त म मरेपछि? एउटा रमेश प्रसाई थियो, रिङ्केबुङको राँगो गाउँ थियो, कल्पनासँग दोहोरी गाउँथ्यो, मरेछ भन्ने सम्झिनु समाजले, त्यो के अर्थ भयो क्या त्यस्तो जिन्दगीको? धिक्कार हो त्यस्तो जिन्दगी, एउटा एउटा मान्छे हिरो भएर। त्यस कारणले हिरो त म हिजो पनि हिरो नै थिएँ आफ्नो परिवारको नजरमा, तपाईँ जस्ता साथीहरूको नजरमा, तर त्यसले चाहिँ समाजलाई के दियो त? मैले त भक्कु प्रशंसा पाएँ, पैसा पनि मैले कमाएकै हो होइन तुलनात्मक रूपमा, तर त्यसले के दियो त समाजलाई?
व्यस्तता राम्रै थियो तपाईँको त्यो बेला।
अनि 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 के भयो त त्यसको परिणाम चाहिँ के भयो त भन्नु न, परिणाम के भयो त्यो?
जस्तो नि रमेशजी, तपाईँलाई चाहिँ नि कति बेला चाहिँ यो टेलिभिजन कार्यक्रम पनि अघि तपाईँले जोड्नुभयो नि, लालमोहर भनेर कार्यक्रम चलाउनु भयो, देशका उच्च पदस्थ व्यक्तिहरूलाई ल्याएर लालमोहर पनि लाउनु भयो होइन? यो टेलिभिजन बन्द हुनु होइन, रवि लामिछाने राजनीतिमा लाग्नु, अनि त्यसकै प्रेरणाले हो कि आखिर के कारणले चाहिँ हो त, त्यो पनि खुलाइदिनुहोस् न।
होइन, पहिल्यैदेखि जब रवि लामिछानेले सिधा कुरा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो त्यतिखेरैदेखि रवि लामिछाने जस्ता मान्छेहरू राजनीतिमा आउनुपर्छ, परिवर्तनका लागि अगाडि आउनुपर्छ, यो फोहोर सफा गर्नका लागि भनेर विभिन्न कोणबाट आवाज उठ्दै आएको थियो। मैले पनि भन्ने गरेको थिएँ, मैले पनि त्यो कल्पना गर्थेँ रवि लामिछानेको कार्यक्रम हेरेर, उहाँ जस्तो मान्छेले त एउटा युगको नेतृत्व लिनुपर्छ। जसरी उहाँप्रति जुन खालको प्रेम थियो नि, जुन खालको विश्वास थियो, त्यो प्रेम र विश्वास फेरि चरितार्थ पनि भयो के। एउटा पार्टी खोलेको 4 महिनामा 12 लाख भोट आउनु भनेको इतिहास हो सर, त्यो जोक होइन त्यो।
समाजले उहाँप्रति अद्भुत प्रेम, अद्भुत विश्वास गरेको। त्यति बेला त रवि लामिछानेलाई त चिनिएको हो नि रासोपा भनेर। पछि अहिले पो बिस्तारै पार्टी बन्दै आयो, अझै बनिसकेको छैन, बन्ने क्रममा छ। त हामी त्यसरी चर्चा गर्थ्यौँ, कुराकानी आपसमा हुन्थ्यो रवि दाईसँगै पनि। अनि जहाँसम्म टेलिभिजन बन्द भएपछि भन्ने प्रश्न छ, मैले टेलिभिजन बन्द हुनुभन्दा अगाडि नै छोडेको हो। त्यतिखेर टेलिभिजन चल्दै थियो। अझ मैले त रवि लामिछानेले पार्टी गठन गरिसकेपछि पनि धेरै समय त म पर्दा पछाडि नै थिएँ, म पार्टीमा एक्टिभ भइसकेको थिइनँ। त्यही मलाई डर लाग्थ्यो क्या, एउटा मिडल क्लासलाई लाग्ने डर नि, मेरो घर कसरी चल्ला होइन, भर्खर भर्खर बिहे गरेको, भर्खर भर्खर नानी भएको, मेरो जीवन कसरी चल्ला, आर्थिक रूपमा मैले कसरी सर्भाइभ गरौँला भन्ने एउटा मिडल क्लास मान्छेलाई लाग्ने डर लाग्थ्यो मलाई त्यतिखेर। त्यस कारणले म पार्टीमा एक्टिभ भइनँ। तर जब आदरणीय रवि लामिछानेलाई जब नागरिकताको एउटा प्रक्रियागत त्रुटिमा क्या, सामान्य प्रक्रियागत त्रुटिमा भोलि कागज मिलाएर आउनु भनेको भए खेल खत्तम हुन्थ्यो, भोलिपल्ट त अर्को नागरिकता लिएपछि त खेल सक्यो नि त फेरि, होइन। त्यति सानो प्रक्रियागत त्रुटिमा जब उहाँको पद खोसियो, अनि त्यस्तो बेलामा पनि उहाँको प्रतिरक्षा गर्ने तब्का अलिक कमजोर भएको अथवा उहाँको प्रतिरक्षामा उठ्नुपर्ने जति आवाज नउठेको जस्तो मलाई महसुस भयो। अनि म इमोसनल्ली एट्याच त छँदै थिएँ रवि लामिछानेसँग, होइन। म अनि त्यसपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएँ। अब तपाईँ सोच्नुहोस्, यदि म स्वार्थवश राजनीतिमा आउनु परेको भए त म रवि लामिछानेको निकटै थिएँ त, सँगै एउटै टेलिभिजनमा काम गरिरहेको थिएँ, पारिवारिक रूपमा पनि रवि लामिछानेसँग मेरो निकटता छँदै थियो। म त 79को चुनाव ताका आउँथेँ नि ठ्याक्क समानुपातिक लिस्टमा आफ्नो नाम राखेर, होइन। पदै चाहिएको भए मलाई, त्यस प्रकारको लोभ ममा भएको भए, त्यो लोभ थिएन। त्यो केले गर्दा म रासोपामा आएँ भने यो मिसन त बचाउनुपर्छ, यो मिसनको रक्षा गर्नुपर्छ। रासोपाले लिएका कैयौँ कैयौँ नीतिहरू, अहिले तपाईँले प्रश्न सोध्नुभयो भने म बताउँला, होइन, कैयौँ कैयौँ नीतिहरू यति उन्नत छन् र त्यो सपना यति पवित्र छ नि, परिवर्तनको सपना, सुशासनको सपना, समृद्धिको सपना, त्यो पवित्र सपना, एउटा पुस्ताले देखेको सपना, त्यसलाई बचाउनुपर्छ र त्यसलाई बचाउने कुरामा मेरो पनि योगदान हुनुपर्छ भन्ने मलाई लाग्यो। मेरो जम्मा स्वार्थ कति हो भने भोलि पर्सि बुढेसकालमा म यसरी आराम चेयरमा पल्टेर यसरी नै घुम्दै घुम्दै घुम्ने कुर्सीमा बसेर मेरो जिन्दगीको समीक्षा गर्दा मजा आओस् क्या मलाई, मैले मेरो समाजलाई अथवा मेरो देशलाई यति दिएर जाँदैछु भनेर छाती तन्काएर त्यति बेला गौरव गर्न पाइयोस्, मेरी छोरीलाई थाहा होस् क्या म मरेपछि कसको फोटोमा माला लाउँदैछु भनेर।
हजुर।
त्यति हो मेरो जम्मा स्वार्थ।
जस्तो तपाईँलाई रासपामा भित्राउन रवि दाईको चाहिँ कुनै हात छ कि छैन त?
होइन, उहाँसँगको सम्बन्धको त निश्चय नै हात छ, उहाँप्रतिको एउटा इमोसनल एट्याचमेन्ट हो मेरो। र जहिले पनि मैले उहाँलाई यो रासोपा खुल्नुभन्दा अगाडि उहिले क्या, उहिले उहाँ चितवन हिरासतमा पर्नुभन्दा पनि उहिले जति बेला म सामाजिक सञ्जालमा धारणा राख्थेँ, तपाईँहरूको सङ्गतमा थिएँ नि धरानमा, त्यति बेलै मैले रवि लामिछानेलाई युगले जन्माएको नायक भनेको रहेछु क्या। त्यो भिडियो अझै उपलब्ध छ। त्यस कारणले उहाँप्रतिको निष्ठा एउटा कारण हो। तर मुख्य कारण चाहिँ के हो भने, जस्तो अहिले मान्नुहोस् यो रासोपा केही गरी असफल भयो, यो घन्टी बज्न छोड्यो भने नि अर्को 50 वर्षसम्म परिवर्तनको पक्षमा विकल्प बनेर कोही उभिनेवाला छैन। लेखेर राख्नुहोस्, यो अर्को 50 वर्षसम्म यो देशमा परिवर्तनको पक्षमा कोही पनि उभिनेवाला छैन। त्यस कारण यो एउटा पुस्ताको सपना हो। यो सपनालाई साकार पार्न मेरो योगदान हुनुपर्छ भन्ने मेरो एउटा आकाङ्क्षा हो।
जस्तो तपाईँले त्यो अघि मैले जोडेको थिएँ नि, लालमोहर भन्ने कार्यक्रम चलाउनु भयो, उच्च पदस्थ व्यक्तिहरूलाई ल्याएर लालमोहर पनि लाउनु भयो, कतिको प्रभावकारी रह्यो, तपाईँलाई के लाग्छ त्यो अहिले?
त्यसले मलाई रासोपामा ल्यायो। त्यो केही प्रभावकारी भएन, शून्यबटा सन्नाटा थियो। मैले व्यक्तिगत रूपमा भएको प्रशंसा कमाएँ, ओहो रमेश भाइ, Ramesh sir great good job भन्ने खालका कमेन्टहरू मैले प्रशस्तै कमाएँ सामाजिक सञ्जालमा, तर समाजलाई चाहिँ त्यसले केही दिएन। अहिले पनि हामीले गएर फलोअप गऱ्यौँ भने त्यो लालमोहरमा जनाएका प्रतिबद्धताहरू कति पुरा भए भनेर फलोअप गर्ने हो भने कुनै पनि प्रतिबद्धता पुरा भएको छैन। मैले एउटा नयाँ प्रयास गरेको थिएँ, कस्तो भने लेखेर लालमोहरै लगाएपछि त, छापै लगाएपछि त कमसेकम यी सरोकारवाला अलि सिरियस हुन्छन् कि, यिनीहरू अलि जवाफदेही हुन्छन् कि भन्ने एउटा झिनो आकाङ्क्षा रहेछ क्या मेरो। तर त्यसले परिणाम केही पनि दिएन। जस्तो तपाईँलाई उदाहरण दिन्छु, एकचोटि के भयो भने, हो म राजनीतिमा आउनुको एउटा मूल कारण यो पनि हो, एकदमै हेल्पलेस महसुस गरेँ क्या मैले। जुन परिणाम मैले टेलिभिजनबाट मेरो समाजलाई दिन चाहेको थिएँ नि, त्यो परिणामको छेउछाउ पनि पुग्न सकिनँ म, आसपास पनि। त्यसकारण मैले एकदम हेल्पलेस महसुस गरेर यो शुद्धिकरणका लागि चाहिँ राजनीति नै शुद्ध हुनुपर्छ भन्ने अन्तिम निष्कर्षमा म पुगेँ, आदरणीय रवि लामिछाने जस्तै। जस्तो एकपल्ट के हो भने एकजना सडक विभागको डिजी आउनुभयो, अनि उहाँसँग मैले अन्तर्वार्ता लिएँ लालमोहरमा। अनि नगरकोट कमल विनायकको बाटो अलपत्र भएको, त्यो बाटो चाहिँ हाम्रो प्रचण्डका घरबेटी शारदा अधिकारीले ठेक्का लिएको बाटो, वर्षौँदेखि अलपत्र परेको बाटो त्यो। अनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो सडक विभागको डिजीले, ल शारदा अधिकारीलाई कारबाही हुन्छ, नगरकोट कमल विनायकको बाटो बनाउने ठेकेदारलाई कारबाही हुन्छ प्रचलित कानुन बमोजिम भनेर प्रतिबद्धता व्यक्त गरेर लालमोहर लाएर जानुभयो। त्यसको 15-20 दिनमा त उहाँको सरुवा भइहाल्यो। अनि कसले पुरा गर्ने त्यो प्रतिबद्धता, कसलाई मागौँ म जवाफ, होइन? निकाय त अविच्छिन्न हो नि भन्नु होला तपाईँ, त्यो बाटो पनि अहिलेसम्म पनि त्यस्तै छ, अविच्छिन्न अलपत्र छ त्यो पनि। त्यस कारण परिणाम त के आयो त?
जस्तो तपाईँ रासपाको राजनीतिमा होमिनु भयो होइन, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले चाहिँ तपाईँलाई के लाग्छ त, मैले राजनीतिमा आएर जति समय व्यतीत गर्दै हुनुहुन्छ ठिक छ सबै कुरा?
एकदम ठिक छ, एकदम राम्रो गरेँ मैले। गुड फर the grade भन्छन् क्या अङ्ग्रेजीमा, हो त्यस्तै गुड फर the grade हो। यहाँ मेरो कुरा होइन क्या, म एउटा जाबो मान्छेको प्रश्नै होइन यो, म गौड हो क्या किशोरजी, बुझ्नु भएन? म गौड हो, म त साँच्चीकै त्यो मान्नुहोस् न, त्यो देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी भन्ने गीत छ नि, त्यो साँच्चीकै हुने भए त कुर्बानी दिन्थेँ क्या म यो माटोका लागि आफ्नो, एउटा हाइपोथेटिकल कुरा नि, मतलब म भन्ने कुरा गौण हो, तर समाजले देशले केही परिवर्तन चाहेको छ, त्यो परिवर्तनकारी शक्तिहरूमध्येको प्रमुख शक्ति आजको रासोपा हो र त्यो शक्तिसँग म जोडिएको छु भन्दा मलाई गौरव लाग्छ, मैले ठिक गरेँ।
जस्तो फेरि होइन, अब विरोधीले भनौँ या तपाईँलाई चाहिँ जसले नजिकबाट निहाल्छन्, हिजो पनि रमेश होइन स्वतन्त्र हिसाबले बोल्थ्यो, अहिले रासपाको भएर बोल्छ, बोल्न बाहेक अरू के छ र, त्यो त्यसरी भन्छन् कि?
होइन, हिजो चाहिँ म आफ्ना कुण्ठाहरू पोख्थेँ, अहिले चाहिँ म समाजलाई जागरुक गराउनका लागि बोल्छु। हिजो बोल्नु र आज बोल्नुमा फरक छ। हेर्नुहोस्, हिजो चाहिँ म आफ्ना कुण्ठाहरू पोख्थेँ, यो बिग्रियो मात्रै भन्थेँ नि त म, बिग्रियो भन्न त साह्रै सजिलो पो छ त किशोरजी।
जागरुक त हिजो पनि बनाउनुहुन्थ्यो नि तपाईँले।
होइन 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 होइन, यो बिग्रियो भनेर जागरुक गराउँथेँ नि त, आज त यसरी सुधारौँ भन्दैछु नि त म। योग्य विज्ञ नेतृत्व निर्माण गरौँ, होइन, जान्नेलाई छान्ने नीति अनुसार विज्ञहरूलाई नेतृत्वमा पुर्याउँ, त्यसको लागि एउटा बेदाग चुनाव चिन्हमा मतदान गरौँ घन्टीमा, परिवर्तनका लागि, यो भन्दैछु नि त म आज। हिजो त मैले विकल्प दिएको थिइनँ नि त, म बिग्रियो मात्रै भन्थेँ, मैले विकल्प त दिन सकिनँ नि त हिजो त। बिग्रियो भन्न त साह्रै सजिलो छ त, जस्तो तपाईँले कुनै ठाउँमा यो भएन भन्न सजिलो छ के, तर के हुनु पर्थ्यो त भनिदिनु पर्यो नि त तपाईँले। यो भएन भने हुनुपर्ने चाहिँ के त, सोलुसन पनि त दिनु पर्यो प्रब्लम दिएपछि। भन्दा हिजो चाहिँ म प्रब्लमहरूको उठान गर्थेँ सामाजिक सञ्जालबाट, आज त म सोलुसन पनि प्रस्ताव गर्दैछु नि त किशोरजी। एकचोटि रासोपालाई परीक्षण गर्नुहोस् परिवर्तनका लागि, लोकतन्त्रको उच्चतम सदुपयोग गर्नुहोस्, तपाईँको मताधिकारको सदुपयोग गर्नुहोस्, आउनुहोस् राष्ट्र निर्माणको यो यात्रामा जाउँ भन्दैछु नि त म आज त।
यो तपाईँको पार्टीमा नि यो पछिल्लो समय विवाद हो या के हो, सुमना श्रेष्ठले चाहिँ सहमहामन्त्रीको पद त्यागेको विषयलाई लिएर एक किसिमको चर्चा छ कि विवाद उत्पन्न सुरु भएको हो?
हजुर, होइन, केही छैन। त्यो कहिलेकाहीँ के हुन्छ भने नि, तिललाई पहाड बनाउने चलन छ क्या। एकचोटि एउटा स्कुलमा के भएछ भने एकजना मिस चाहिँ टाउको दुखेर आउनु भएन छ 2-4 दिन स्कुल। अनि फलानु मिस कहाँ गइन् भन्दाखेरि कसैले जिस्केर पहिला गइन् होला नि भनेर भनिदिएछ। त्यसपछि त पहिला गइन् कि पहिला गइन्, गाउँभरि त्यो पहिला गइन् भन्ने हल्ला बुवाङ बुवाङती फैलियो क्या। मेरै गाउँको कथा हो यो। त्यस्तै कहिलेकाहीँ त्यो एकदमै अनावश्यक हल्लाहरू अतिरञ्जित गरेर फैलाइन्छ, त्यस्तो केही भएको होइन। माननीय सुमना श्रेष्ठ पार्टीमा सबभन्दा बढी अवसर पाएका नेताहरूमध्ये एक हो। हेर्नुहोस्, उहाँ शिक्षा मन्त्री पनि हुनुभयो, पार्टीको सहमहामन्त्री पनि हुनुभयो र पार्टी सभापतिका अत्यन्तै धेरै विश्वासपात्रहरूमध्ये एक हो माननीय सुमना श्रेष्ठ। त्यसकारण उहाँले खालि के हो भने यो एक व्यक्ति एक पद हुनुपर्छ। अन्य पुराना पार्टीहरूमा जस्तै यो पदहरू ओगट्ने प्रथाको चाहिँ अन्त्य हुनुपर्छ। एउटा मान्छेले एउटा जिम्मेवारी लिनुपर्छ, जसले गर्दा अर्को जिम्मेवारीमा अर्को मान्छे आउँछ, होनहार मान्छे आउँछ र दुइटै जिम्मेवारीमा प्रभावकारी भूमिका खेल्न सकिन्छ भनेर खालि त्यो सहमहामन्त्रीको जिम्मेवारी चाहिँ अरू कसैलाई हस्तान्तरण गर्न पाए मलाई अलि लोड कम हुन्थ्यो र संसदमा मेरो भूमिका अझै प्रभावकारी हुन्थ्यो भन्न खोज्नु भएको हो। जम्मा त्यति हो।
भनेको उहाँ अहिले जम्माजम्मी यो प्रतिनिधि सभाको सदस्य बाहेक अरू केहीमा हुनुहुन्न।
होइन, उहाँ पार्टीको सहमहामन्त्री नै हुनुहुन्छ, उहाँको राजीनामा स्वीकृत भएको छैन।
यो हामीले सुनेको फेरि यता शिक्षा शाखा प्रमुख पनि अरे पार्टीको।
होइन, त्यो त कस्तो हुन्छ भने उहाँ संसदको शिक्षा समितिमा पनि हुनुहुन्छ नि त। अनि संसदको जुन जुन समितिमा रह्यो तत्तत् विभागका प्रमुख चाहिँ तिनै सांसदहरू हुन्छन् क्या।
ए ए ए
जस्तै अब कानुन विभाग प्रमुख सोभिता गौतम हुनुहुन्छ नि पार्टीको, उहाँ संसदको पनि कानुन सम्बन्धी समितिमा हुनुहुन्छ। त्यस्तै छ, त्यो तत्तत् विभागका प्रमुखहरू हुन्छन्, जुन जुन समितिमा आबद्ध छन् सांसदहरू त्यही विभागका प्रमुख हुने हुन्।
ठिक छ, यो राजनीतिक प्रसङ्ग फेरि जोडौँला होइन।
हजुर
तपाईँको बाल्य अवस्थामा जाउँ न सर एकचोटि। तपाईँलाई नि कति बेला चाहिँ है मैले आँखा देख्दिनँ भन्ने त्यस्तो केही महसुस भयो सर पहिलोचोटि?
हजुर। होइन, मलाई अलि ठुल्ठुलो हुन थालेपछि म अलि सानैदेखि, मैले अघि पनि भनेँ नि, सानैदेखि म अलि धेरै कुराहरू बुझ्थेँ होइन। नर्मली 5-6 वर्ष पुगेपछि मलाई महसुस हुन थाल्यो यो केही चाहिँ समथिङ is रङ भन्ने महसुस भयो। त्यो देख्दिनँ भन्ने कुरा त अब त्यति बेला के थाहा र होइन, बट समथिङ is रङ। किन चाहिँ त्यो चाहिँ कान्लै कान्ला दौडेर पल्लो कान्ला पुगेको छ, म त त्यसरी दौडिन सकिराखेको छैन त्यो जस्तो भनेपछि समथिङ is रङ भन्ने त्यति बेला महसुस भयो।
भनेको त्यो बेला महसुस हुँदाखेरि चाहिँ तपाईँलाई लागेको के थियो कि मनमा?
अनि कस्तो पनि लागेन, मेरा अरू चिजहरूले डोमिनेट गर्थे क्या त्यसलाई सधैँ सधैँ मेरा शारीरिक कमजोरीलाई मेरा अरू चिजले डोमिनेट गर्थे। जस्तो कि म उनीहरूभन्दा बढी प्रतिभाशाली थिएँ मेरो उमेरका अरूहरूभन्दा। मलाई गफाडी भन्थे सानैदेखि, भनेपछि मैले गफ मिठो गर्थेँ। ठुल्ठुला मान्छेहरू आएर मसँग गफ गर्थे, तपाईँको घरमा आउँदाखेरि प्रौढ उमेरका मान्छेहरू पनि मसँग गफ गर्थे आएर, अरू बच्चासँग गफ गर्दैनथे। भनेपछि म त आफूलाई झन् खतरा ठान्थेँ नि उनीहरूभन्दा। अनि के नराम्रो लाग्नु र मलाई?
जस्तो बुवा आमा परिवारले केही भन्नुभएको थियो?
मेरो परिवारबाट मैले कहिले पनि यस्तो हुन्थ्यो, आफन्तहरू जो हुन्छ नि, मतलब तपाईँको मुख्य परिवार होइन तर परिवारका पनि अब शाखा शाखा हुन्छन् नि त, जोडिएका मान्छे हुन्छन् नि परिवारसँग, तिनी मान्छेहरू चाहिँ चिन्ता व्यक्त गर्थे होइन, यसले के गरिहाला अब यो बिचरा भन्ने टाइपको त्यस्तो उहाँहरूको एक्सप्रेसन हुन्थ्यो। मेरो आफ्नै खुदको स्वयं निजी परिवारबाट चाहिँ मैले त्यस्तो केही पनि भोग्नु परेन।
जस्तो परिवारबाट तपाईँ होइन टाढिएर तपाईँलाई स्कुल राखियो नि, जुन झापाको कुन ठाउँ थियो सर?
हजुर, दुर्गा मावि ग्रामीण।
दुर्गा महावी। त्यो चाहिँ कति वर्षको हुँदाखेरिको हो?
हजुर, 8 वर्षको थिएँ म त्यति बेला।
त्यो चाहिँ तपाईँको इच्छाले कि परिवारले नै?
मेरो जबरजस्तीले हो त्यो। परिवारले मलाई झापा पठाउन चाहेको थिएन, खास गरी मेरो मम्मीले मलाई झापा पठाउन चाहनु भएको थिएन। उहाँले त यसको कसले चाहिँ स्याहार गरिदिन्छ, कसले यसलाई हेर्छ, यसलाई त म आफैसँग राख्छु भन्नुहुन्थ्यो। उहाँ एकचोटि के हो भने नि, धनकुटाको सिधुवामा पनि एउटा स्कुल छ क्या, दृष्टिविहीनहरूले अध्ययन गर्ने, त्यो धनकुटाको सिधुवा स्कुल मलाई पठाउने हुँदा पहाडमा हाम्रोतिर चाहिँ पाइतो सर्ने भन्छन् क्या हिँड्ने बेलामा, जस्तो भोलिपल्ट हिँड्नु छ भने राति पाइतो सर्ने भन्छन्। त्यो पाइतो पनि सरिसकेका थियौँ हामी। भोलिपल्ट हिँड्ने काम कुरो टाकटुक मिलिसकेको बेलामा मेरो मम्मीले रातभरि रोएर मलाई जान दिनु भएन। हेर्नुहोस्, नजा केटा नजा भनेर एकदम मेरो मम्मीले मलाई अति धेरै माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ होइन। जस्तो ती आफन्तहरूले पनि नि, जस्तो के गरी खान्छ र यसले भनेर जस्तो, अथवा यसलाई पछि कसले यसको रक्षा गरिदेला भन्ने जस्तो चिन्ता व्यक्त गर्दा पनि मेरो मम्मीले डिफेन्ड गर्नुहुन्थ्यो मलाई, केही न केही त गरेर खाइहाल्छ नि, मान्छे पो हो त, यति बाठो छ होइन, केही त लेखा होला त यसको भागमा, आफ्नो भाग लिएरै आएको होला, गरी खाइहाल्छ यसले भन्नुहुन्थ्यो कि मेरो मम्मीले। त्यसले मलाई कति प्रेरणा मिल्थ्यो त्यतिखेर कल्पना गर्नु न।
त्यो तपाईँले चाहिँ कसरी थाहा पाएर चाहिँ अब म त्यहाँ जान्छु, त्यहाँ पढ्छु भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो त्यो बाल्यकालमा?
त्यो उनीहरू यस्तो भयो नि त, मेरो बुवा आमा दुवैजनाले त्यतिखेर पाटीनाडा निमावि भन्ने विद्यालयमा पढाउनुहुन्थ्यो, अहिले त त्यो मावि भइसक्यो। अनि त्यहाँ पढाउनुहुन्थ्यो, अनि त्यहाँनिर भाइ बहिनीहरू सबै जान्थे, पढ्थे लेख्थे होइन। म पनि एक कक्षामा गइहेरेँ 4-6 महिना जति त, तर मलाई के महसुस हुन थाल्यो भने यो यिनीहरूले जस्तो मैले लेख्न सकिरहेको छैन, मैले क ख लेख्ने प्रयास पनि गरेको हो क्या त्यहाँनिर, तर त्यो साइटेड अक्षर मैले लेख्नै सकिनँ। अनि यो के भयो त भनेर मैले पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ अब तिमी जस्तो फिजिकल स्ट्रक्चर भएको मान्छेको लागि त छुट्टै स्कुल हुन्छ भनेर ठुला बडाले भनेपछि मैले बुझेँ। अनि म त एकदम स्कुल जान्छु भनेर घरमा त मैले महाभारत लगाइहालेँ नि त्यसपछि त।
जब तपाईँ त्यहाँ जानुभयो नि, त्यहाँको त्यो बेलाको कन्डिसन होइन र क्षमता वृद्धि सम्भवतः त्यहाँबाट अझ राम्रो भयो होला तपाईँको होइन?
हजुर, होइन, म पहिल्यैदेखि त्यो स्कुल जानुभन्दा पहिल्यै म 15सम्म गुणन जान्दथेँ, 8 वर्षकै हुँदा म क ख अ आ सबै जान्दथेँ। अझ भन्नु न, मेरो दिदी 5 कक्षामा पढ्थिन्, म 8 वर्ष 9 वर्षको हुँदाखेरि त्यो 5 कक्षाका कथाहरू सबै कण्ठ थियो, त्यसलाई मैले सिकाउँथेँ होमवर्क गर्न, प्रश्न उत्तर। मेरो दिदी 5मा पढ्थे त्यति बेला, उसलाई मैले सिकाउँथेँ होमवर्क गर्न त्यति बेला। त्यस कारण मलाई निश्चित रूपमा त्यहाँ पुगेपछि फेरि यो निश्चित रूपमा प्रचण्डको आयो होइन, उहाँले भनिरहनुहुन्छ नि निश्चित रूपमा भनेर। मलाई त्यहाँ पुगिसकेपछि दुर्गा मावि गरामनी पुगिसकेपछि एउटा कुरा चाहिँ के भयो भने मैले असाध्यै राम्रो शिक्षक भेटाएँ। अघि मैले शिक्षकहरूको कुरा गरेँ नि, मैले त्यहाँ खेलप्रसाद शिवाकोटी सरलाई पाएँ। उहाँको विशेषता के थियो भने उहाँ विद्यार्थीसँग 2-4 दिन सङ्गत गरेपछि यसले के चाहिँ राम्रो गर्छ भन्ने थाहा पाइहाल्नुहुन्थ्यो। अनि त्यसलाई त्यही कुरामा उहाँले मतलब बुस्ट गर्नुहुन्थ्यो त्यो विद्यार्थीलाई, जेमा ऊ राम्रो छ त्यही गर्न उसलाई उत्प्रेरित गर्नुहुन्थ्यो। र एउटा बेस्ट टिचरले, एउटा ग्रेट टिचरले गर्ने पनि त्यही हो जस्तो लाग्छ मलाई, गर्नुपर्ने चाहिँ। अब अहिलेको हाम्रो शिक्षा प्रणालीले कति गर्छ त्यसको विषयमा फेरि अर्को डिबेट गर्न सकिन्छ होइन, तर खेल सरको चाहिँ विशेषता त्यो थियो। अनि उहाँले के गर्नुभयो भने, उहाँ अहिले मलाई सम्झाइरहनुहुन्छ भेट हुँदाखेरि, हाम्रो पहिलो संवाद चाहिँ के भएको थियो भने, पढ्नुपर्छ है केटा मजाले, म त कडा छु नि फेरि भन्नुभयो उहाँले। पढ्छु सर, म पनि कडै छु भने क्या मैले। पहिलो संवाद त्यो भएको थियो खेल सर र मेरो। अनि त्यसपछि उहाँले बिस्तारै थाहा पाउँदै जानुभयो यो बोल्नमा राम्रो छ भनेर। अनि मलाई बोल्ने कुरामा उहाँले निखार्दै जानुभयो, बुस्ट गर्दै जानुभयो, उत्प्रेरित गर्दै जानुभयो।
जस्तो जीवन विष्ट होइन, तपाईँको एकदमै अनन्य मित्र, उहाँसँगको भेट चाहिँ कसरी भएको थियो त्यो पनि सुनाउनु।
हजुर, त्यसको र मेरो खास बाल्यकालमा सुरु सुरुमा त्यति राम्रो थिएन। त्यो किनभने हामी फरक फरक पृष्ठभूमिबाट आएका थियौँ, फरक फरक हुर्काइबाट आएका थियौँ। ऊ पथरी श्रीजङ्गा चोकबाट आएको थियो धरान, म झापा गरामनीबाट गएको थिएँ। त्यो हुर्काइको फरकपना र हामी दुवैजनाको self confidence, I am the best भन्ने सेल्फ कन्फिडेन्स हामी दुवैजनाको। अनि त्यो त के हुन्छ भने एउटा चाहिँ म्यानमा दुईवटा तरबार त रहँदैन नि त, ठोकिहाल्छ नि दुईवटा तरबार त होइन। त्यस कारण उसको र मेरो सुरु सुरुमा राम्रो थिएन। त पछि पछि होस्टलमा बस्दै जाँदाखेरि हामीले के रियलाइज गर्दै गयौँ मैले र जीवनले भने हाम्रा इन्ट्रेस्टहरू मिल्दा रहेछन्।
अनि जस्तो गफ गर्नुपर्दा नि, गफ गर्नुपर्दा चाहिँ हामी दुईजनाका गफ सबभन्दा बढी मिल्दा रहेछन् क्या होस्टलभरिमा। त्यो रियलाइज गऱ्यौँ हामीले। हामी त रात बिताइदिन्थ्यौँ सर, छ्याङ्गै उज्यालो हुन्थ्यो गफ गर्दा गर्दै विभिन्न विषयमा। जीवन विष्ट मैले पाएको एउटा वरदानै हो र जीवन विष्ट नभएको भए म आज यो स्थितिमा हुने थिइनँ।
त्यो चाहिँ तपाईँ खुलेरै भन्नुहुन्छ।
खुलेर भन्छु। अर्जुनलाई पनि कृष्ण चाहिएको थियो क्या। कृष्ण बिना अर्जुनले महाभारत जित्ने थिएनन्। कृष्ण बिना अर्जुनले महाभारत जित्ने थिएनन् भन्ने कुरा जति साँचो हो, जीवन विष्ट बिना म कुनै कुनामा खुम्चेर थन्केको हुन्थेँ भन्ने त्यति नै साँचो हो। मलाई बाटो देखायो उसले, यसो गर भनेर। त्यो उसको त्यो गुण म जन्म जन्मान्तरमा पनि तिरेर नसक्ने गुण लगायो त्यसले मलाई।
जस्तो तपाईँभित्र त्यो प्रतिभा त थियो, तर त्यसलाई प्रस्फुटन गर्ने काम चाहिँ जीवन विष्टले गरे होइन, यसरी भन्दा।
यस्तो हुन्छ क्या, कसैले कसैलाई बनाउँदैन। हेर्नुहोस् है, उचालेको कुकुरले मृग मार्दैन, तर तपाईँलाई माध्यम त चाहिन्छ नि। अहिले तपाईँ र म कुराकानी गर्न पनि त यो च्यानलको माध्यम चाहियो नि त हामीलाई। माध्यम बिना कसरी हुन्छ त? मिडियम त चाहिन्छ, वे त चाहिन्छ। जस्तो गाडी पनि छ, प्यासेन्जर पनि छ, सडक छैन भने कहाँ कुदाउनुहुन्छ गाडी? माध्यम चाहिएन। त्यो म सामाजिक रूपमा अथवा सार्वजनिक जीवनमा आउनुको माध्यम चाहिँ, त्यो मार्गदर्शक चाहिँ जीवन विष्ट हो। मेरो प्रतिभा सडेर जान्थ्यो सर, कहीँ थन्किन्थ्यो कुनै कुनामा, अथवा ज्यादै ढिलो आउँथ्यो होला म परिदृश्यमा, होइन, ज्यादै ढिलो आउँथ्यो होला कि आउने थिइनँ कि जे पनि हुन सक्थ्यो।
त्यो पहिलोचोटि जीवन सरले जुन लाइभ गर्नुभएको थियो नि, त्यो लाइभबाट जाउँ न एकचोटि, त्यो घटना सम्झिनुहोस् त एकचोटि।
हजुर होइन, त्यो त मैले धेरै पटक दोहोऱ्याइ पनि सकेँ होइन। त्यो कुनै योजनाबद्ध रूपमा भएको होइन। फेरि त्यहाँबाट मैले सिकेको के हो भने नि किशोरजी, मेरो जिन्दगीले मलाई सिकाएको के हो भने जब तपाईँ प्लान गर्न थाल्नुहुन्छ अनि चाहिँ बिग्रिन्छ क्या चिज। जे हुनु छ नि महत्त्वपूर्ण घटनाहरू ती त अकस्मात हुन्छन्। त्यही कारणले पनि म अझै बढी आस्तिक हो क्या। मतलब मैले चाहेर अथवा मैले गरेर केही हुँदैन, मलाई डोर्याउने कुनै तत्त्व छ, त्यो तत्त्वले गराउँछ। तर मेरो भूमिका चाहिँ के हुन्छ भने म आफ्नो कर्मप्रति इमान्दार हुनु पर्यो, जम्मा त्यति हो मेरो भूमिका। हामी सबै यो नाटकका कलाकार हौँ, यो जीवनै नाटक हो भन्ने एउटा दर्शन छ नि हिन्दू शास्त्रमा। म कहिलेकाहीँ त्यो दर्शनको नजिक नजिक पुग्छु क्या आफ्नो जीवन सम्झिँदा। प्लान गरेर गरेको चिजभन्दा अकस्मात भएको चिज जहिले पनि राम्रो हुन्छ। तपाईँलाई कतिको तपाईँले याद गर्ने गर्नुभएको छ? तपाईँले सुरु सुरुमा आउँदाखेरि कुनै कुनै कलाकार एकदम खतरा भएको अनि पछि युजुअल लाग्न थालेको तपाईँलाई याद छ?
त्यस्तो हुन्छ।
सुरु सुरुमा खतरा लागेको हुन्छ, सुरुमा जब ऊ आउँछ नि ढ्यान उसको इन्ट्री धमाकेदार भएको हुन्छ क्या, अनि पछि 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 सुन्दै सुन्दै जानुहुन्छ उसलाई, अनि कमन लाग्न थाल्छ क्या। किनभने आखिरी त मान्छे त सबै कमन हुन् नि त। तर त्यो घटना विशेष भइदिन्छ क्या, त्यो परिस्थिति विशेष भइदिन्छ।
त्यही त, त्यो परिस्थिति एकचोटि।
त्यो दिन के भयो भने वास्तवमा त्यो कुनै योजना थिएन। हेर्नुहोस्, त्यो भयो के भने नरेन्द्र मोदी नेपाल आउँदै थिए, अनि अब नाकाबन्दी को विरोध गरेको कारणले त केपी ओलीप्रति त साह्रै ठुलो सम्मान श्रद्धा थियो नि त त्यतिखेर, ठुलो जनमानसको श्रद्धा थियो क्या, जस नाकाबन्दीको विरोध गर्ने डेरिङ गरे हाम्रो प्रधानमन्त्रीले भनेर केपी ओलीले, जबकि त्यो नौटङ्की रहेछ भन्ने कुरा अहिले साबित हुँदैछ, तर त्यतिखेर त ठुलो सम्मान थियो। अनि तिनै केपी ओलीले नाकाबन्दीको न पनि उच्चारण गरेनन् नरेन्द्र मोदी नेपाल आएको बेला। अर्को चाहिँ तपाईँको मधेस प्रदेशका तत्कालीन मुख्यमन्त्री मोहम्मद लालबाबु रावतको त उर्दी आयो त्यति बेला जनकपुरका जनतालाई पूजाको घडा लिएर निस्किनु, एउटा विदेशी अतिथि पाहुना आउँदा पूजाको घडा लिएर स्वागत गर्न निस्किनु भनेको त यो हो। खै अब उनले आफ्नो संस्कार प्रदर्शन गर्न खोजेको होला, तर यो त साह्रै गुलामी जस्तो भएन र सुन्दा त। अनि मलाई रन्को छुट्यो। हेर्नुहोस्, म असाध्यै सर्ट टेम्पर मान्छे, मलाई औडा लाग्यो। अनि म यत्तिकै बरबराइरहेको थिएँ कि यस्तो गरेँ यस्तो गरेँ, हेर त यस्तो थुक्क यसरी पनि हुन्छ, कुनै राष्ट्रको सम्मान यसरी यिनीहरूले चाहिँ अवमूल्यन गरे देशको भनेर म त्यो कुण्ठा पोख्दै थिएँ। पोख्दा पोख्दै यो फेसबुक लाइभ हेर्ने गरेको रहेछ जीवनले।
अनि त्यसले के भन्यो भने यो कुरा फेसबुकमा भन्न भन्यो क्या। अब वक्तृत्व कलाहरूमा म गइरहन्थेँ त्योभन्दा पहिल्यैदेखि, र प्राय वक्तृत्व कलामा म सेकेन्ड भइनँ कहिले। यो तपाईँलाई पनि थाहा छ, किनभने तपाईँ धरान नजिकै बस्नुहुन्थ्यो नि त, होइन? अनि ल फेसबुकमा बोल, अलि धेरै मान्छेले सुन्छन्, अनि तँसँग विचार मिल्ने मान्छेहरूले त कमेन्ट पनि गर्छन् भन्यो। अनि त्यसलाई मैले त्यो खेल जस्तो सम्झेको थिएँ त्यति बेला। अनि मैले कुण्ठा पोखेको थिएँ, आफ्ना आवेगहरू पोखेको थिएँ, आक्रोशहरू पोखेको थिएँ।
त्यो बेला
तर त्यो यति धेरै मान्छेको भावनासँग मिल्न गयो कि त्यसले मलाई मेरो आजको व्यक्तित्व बनायो, एक क्लिकले बनायो क्या, एक क्लिकले।
प्रधानमन्त्रीको त तपाईँले निकै राम्रो प्रशंसा पनि गर्नुभएको थियो होइन?
होइन, त्यो सन्दर्भ विशेषमा हो। त्यो चुच्चे नक्सा ल्याउँदाखेरि चाहिँ मलाई के लाग्यो भने केपी ओलीले एउटा सत्यमेव जयते भन्ने साहस गर्नु भनेको त भारतलाई, यो त नेपालको इतिहासमा विरलै भएको घटना हो यस्तो। पहिला कीर्तिनिधि विष्टले गरे एकचोटि, अनि मरिचमान श्रेष्ठले गरे, त्यसपछि त भएको थिएन यो घटना। तर त्यो नौटङ्की रहेछ केपी ओलीको, त्यो अभिनय रहेछ। हेर्नुहोस्, जस्तो अस्ति दसैँमा नयाँ नोट आएन नि, तपाईँलाई सम्झना छ कि छैन? अस्ति दसैँमा नयाँ नोट आएन, राष्ट्र ब्याङ्कले ल्याएन। किन ल्याएन भने त्यो नयाँ नोटको डिजाइनमा चाहिँ चुच्चे नक्सा राखिएको रहेछ क्या।
ए ए ए
भारतसँग डराएर चुच्चे नक्सा समेटिएको नयाँ नोट ल्याउने अनुमति दिएन केपी ओलीको सरकारले। भनेपछि त्यो चुच्चे नक्सा ल्याउनु त एउटा नौटङ्की रहेछ, आफू स्थापित हुनलाई गरेको अभिनय मात्रै रहेछ केपी ओलीले।
जे होस् त्यति बेला फेसबुक लाइभ गर्नुभयो जीवन सरले, अनि तपाईँको त्यो भिडियोहरू हालिसके पछाडि भाइरल भयो। त्यस पछाडि चाहिँ लगभग यो तपाईँको भिडियो कहिले आउँछ भन्ने पनि एउटा सेड्युल पनि थियो होइन? समसामयिक विषयवस्तुमा चाहिँ अब यो रमेशले के भन्ला होइन, त्यो प्रतीक्षाको घडी हुन्थ्यो क्या त्यो बेला। तपाईँलाई कतिको सम्झना छ?
होइन, मलाई सम्झना छ, कमेन्टहरू आइरहन्थ्यो, जस्तो कुनै घटना घट्ने बित्तिकै किन नबोलेको भनेर शुभचिन्तकहरूले प्रश्न गरिरहनुहुन्थ्यो। अनि हामी ती घटनाहरूको अध्ययन गर्थ्यौँ जीवन र म बसेर, अनि त्यसपछि म बोल्थेँ, आफ्नो धारणा राख्थेँ।
तर पछिल्लो समय चाहिँ अब यो राजनीतिमा लागेपछि चाहिँ यो चाहिँ छोडियो होइन सर?
होइन, यस्तो हुन्छ, तपाईँका केही जिम्मेवारीहरू हुन्छन् हेर्नुहोस्, कुनै सङ्गठनमा भइसकेपछि छोडेको होइन। आज पनि त जस्तो शिक्षकहरूको आन्दोलनलाई सरकारले जसरी हेपा प्रवृत्ति, पेला प्रवृत्ति देखायो, मैले त्यसको भत्सना गरेको छु। अहिले पनि म विभिन्न विकृति विसङ्गतिहरू विरुद्ध आवाज उठाइरहेकै छु। प्लेटफर्म मात्रै बदलेको हो के, रमेश प्रसाई बदलेको होइन, बुझ्नु होइन? म भित्रको राष्ट्रप्रेम बदलेको होइन। मैले अघि तपाईँलाई भने त हो, देशलाई सर्वस्व दिन्छु भन्ने जुन भावना मसँग छ, त्यही भावनाले त रासोपामा ल्याएको हो नि मलाई। राजनीतिमा आउनुभन्दा पहिला थाहा थिएन र मलाई गाली खानुपर्छ भनेर त्यति बेकुफ थिएँ होला र म। तर त्यो गाली खानु सानो मूल्य हो क्या, मैले गाली खानु एकदमै सानो मूल्य हो। यदि त्यसले हजुर
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि नि, तपाईँ जुन हिसाबले स्वतन्त्र हुँदाखेरि एक किसिमको अभिव्यक्ति राख्न पनि स्वतन्त्र थियो, अहिले पार्टीमा लागिसके पछाडि त्यो केही साह्रो गाह्रो अप्ठ्यारो त पक्कै पनि पर्छ होइन?
होइन, अप्ठ्यारो पर्दैन, जिम्मेवारीहरू चाहिँ थपिन्छन्। जस्तै एउटा सामाजिक अभियन्ताले जुन प्रकारले धारणाहरू राख्यो, एउटा पार्टीको सहप्रवक्ताले धारणा राख्दा त त्योभन्दा कति बढी अध्ययन चाहिन्छ होला, त्योभन्दा कति बढी जिम्मेवारीका साथ राख्नुपर्छ होला, त्योभन्दा कति बढी कर्तव्यनिष्ठ र समाजप्रति उत्तरदायी भएर राख्नुपर्छ होला। यो चाहिँ फरक हो।
जस राख्ने क्रम जारी छ।
अनि के बदलिएको छ त?
जस्तो तपाईँ धरान कति वर्ष बस्नुभयो सर?
धरान 64 सालमा म पुगेको हो, 64 साल कार्तिकतिर, होइन 64 साल भदौतिर गएको हो सम्भवतः। त्यसपछि म 76-77 सालसम्म भनेपछि 12-13 वर्षै बसेँ।
बस्नुभयो। त्यो त्यति बेलाको क्षणहरू अहिले सम्झिँदाखेरि के छ त्यो सुनौ न, कस्तो लाग्छ?
हेर्नुहोस्, धरानले हामीलाई धेरै दियो, मलाई र मेरा साथीहरूलाई धरानले धेरै दियो। आजको मेरो जुन व्यक्तित्व निर्माण भयो यसमा धरानको धेरै ठुलो भूमिका छ। धरान त रकिङ छ, म पटक पटक भन्छु। त्यहाँको सामाजिक सांस्कृतिक बनोट, त्यहाँका मान्छेहरूको लवज, त्यहाँका मान्छेहरूको व्यवहार त्यो त साँच्चीकै अनुपम छ। अनि स्वीकारोक्ति क्या, धरानमा सबै खाले विचारहरू अथवा सबै प्रकारका विविधताहरूलाई धरानमा स्वीकार गरिन्छ असाध्यै न्यानोपनका साथ। अहिले चाहिँ त्यो न्यानोपनमा अलिकति प्रदूषण घोल्ने प्रयास पनि कहिलेकाहीँ भएको छ कुनै कुनै तत्त्वबाट, तर समग्रतामा धरान आज पनि त्यति नै सुन्दर छ सबै हिसाबले।
तपाईँले व्यक्तिगत रूपमा त्यो बिताएका कुनै क्षण सम्झिनु लायक अथवा भनौँ सम्झन, तपाईँलाई सम्झँदाखेरि चाहिँ मजा लाग्ने केही छन्?
मैले त्यहाँ बिताएका हरेक क्षणहरू सम्झन लायक छन्। त्यहाँ हामी जुनियर पाइनर स्कुल नजिकै बस्थ्यौँ, अनि त्यहाँ हामीले चिया खाने पसलहरू, त्यहाँ लामा दाईका, कल्पना दिदीको पसलदेखि लिएर गणतन्त्र एफएममा डेभिड बस्नेत सरहरू, गणेश तिमल सिन्हा सरहरू, जसले हाम्रो व्यक्तित्वलाई अझै बढी निखार्नुभयो। अनि त्यहाँको पत्रकार महासङ्घका आदरणीय दाई सन्तोष काफले, जसले हामीलाई डोर्याउनु भयो पत्रकारिताको क्षेत्रमा। अनि मेरा साथीहरू, कलेजका साथीहरू जुनिला राई, बिबिका राई, बिक्कु, दिपिका, स्नेहाहरू, अस्मिताहरू, सबै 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 क्षण र सबै व्यक्ति अमूल्य छन् धरानका।
त्यहाँबाट धेरै कुराहरू तपाईँले महसुस गर्नुहुन्छ अझै पनि त्यहाँका?
धेरै चिज म धेरैपल्ट सपनामा धरान पुग्छु अहिले पनि।
नगएको चाहिँ कति भयो?
होइन, गएको थिएँ म सायद 1-1.5 वर्ष भयो होला,
1-1.5 वर्ष भइसक्यो धरान नगएको।
भइसक्यो भयो।
के कुराले हो?
होइन, कुनै कुराले होइन, अब खास पोहोर म पथरीसम्म पुगेको थिएँ। जीवन विष्टसँग मेरो भेट त्यहीँ भयो, पथरीमा उसैको घरमा भयो। अब खास म अहिले धरान जानुको प्रमुख कारण भनेको उसलाई भेट्न जाने हो। अनि उसँग त्यहीँ पथरीमै भेट भइसकेपछि म त्यतैबाट फर्केँ पोहोर।
जस्तो अब यो तपाईँको बोल्ने क्षमता त छँदैछ, गाउने पनि फेरि त्यस्तै राम्रो गाउनुहुन्छ क्या तपाईँ। अब दोहोरीदेखि लिएर होइन गीतहरू नै कति गीतहरू गाइसक्नुभएको छ, यो पनि बाल्यकालदेखि नै हो?
दोहोरी चाहिँ कस्तो हो भने हामी स्कुलमा खेल्थ्यौँ, अलिअलि खेल्थ्यौँ, खेल सम्झेर खेल्थ्यौँ। अनि दोहोरीको चाहिँ कस्तो हुन्छ भने अनुप्रास मिलाउनु पर्ने हुन्छ, तपाईँले राइमिङ मिलाउनु पर्छ नि त, सानीसँग पानी मिलाउने हो होइन। हो त्यो राइमिङ मिलाउने कुरा चाहिँ मेरो कविता लेखनबाट आयो भन्ने लाग्छ। म पहिला पहिला कविताहरू लेख्थेँ, अनि त्यो कविता लेख्दा पनि अनुप्रास मिलाउनु पर्ने, दोहोरी गाउँदा पनि अनुप्रास मिलाउनु पर्ने, अनि त्यसले विकसित गर्दै ल्यायो।
जस्तो तपाईँले गाएको पहिलोचोटि गाएको गीतहरू चाहिँ कतिको याद छ?
हजुर, दोहोरीमा याद छ, चर्चित चर्चित टुक्काहरू याद छन्। यो गर्मीमा मलाई गीत गाउन चाहिँ नलगाउनु होला होइन, यो साह्रै गर्मी छ, फिल आउँदैन यस्तो गर्मीमा। यो अब मलाई याद छ।
जस्तो यो प्रसङ्ग होइन, तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ जसलाई चाहिँ तपाईँले आइडल मान्नुहुन्छ रवि लामिछाने, उहाँसँग चाहिँ कसरी तपाईँको चिनजान भेटघाट?
हजुर, सिधा कुरा कार्यक्रम मार्फत भयो, त्यसको पनि सूत्रधार जीवन विष्ट नै हो। मेरो र रवि लामिछानेको सम्पर्क हुनुको सूत्रधार जीवन विष्ट हो। उसले मलाई सिधा कुरा कार्यक्रम ल्याएर देखायो। कार्यक्रम हेर्छु त गजब छ त, यत्रो भुइँ मान्छेहरूको समस्या जुन चाहिँ कहिले कुनै मिडियामा हेडलाइन नबन्ने क्या, भुइँ मान्छेको समस्या। त्यतिखेरसम्म मिडियामा के हुन्थ्यो सिधा कुरा आउनुभन्दा अगाडिसम्म भने फलानुले यस्तो बताउनु भयो, जनाउनु भयो, जानुभयो, रिबन काट्नुभयो, आउनुभयो यता, त्यति मात्रै हेडलाइन हुन्थ्यो क्या। एकदम ठुल्ठुला मान्छेहरूको मात्रै समाचार बन्ने। तपाईँ सोच्नुहोस् न, जस्तो तपाईँहरू अहिले मिडिया मार्फत जुन दुखी पीडितहरूको पक्षमा अथवा भुइँ मान्छेहरूको पक्षमा जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ, अथवा जसरी आज क्यामेरामा भ्रष्टाचार विरुद्धका स्टिङ अपरेसनहरू हुन थालेका छन्, कसैले केही ज्यादती गर्ने बित्तिकै ए भिडियो खिच भिडियो खिच भन्छ नि आज आम मान्छेले पनि। यो संस्कारको सुरुवात त रवि लामिछानेले गरेको हो नि, कसैले मानोस् कि नमानोस्, हो कि होइन? अनि त्यो कार्यक्रम हेरेँ मैले, गजब लाग्यो कार्यक्रम त। अनि मैले सामाजिक सञ्जालमा सिधा कुरामा उठेका कतिपय विषयहरूमा मैले सिधा कुराको पक्षमा आफ्नो धारणा राख्न थालेँ, त्यो कार्यक्रमको समर्थन गरेर। अनि त्यसपछि त्यो संयोगवश एक दिन सिधा कुराको प्रड्युसर आदरणीय दाई दीपक बोहराले सुन्नुभएछ, उहाँसँग मेरो अहिले एक्सट्रिम बन्डिङ छ दीपक बोहरासँग। अनि उहाँले मलाई टेलिफोन गर्नुभयो, हामीसँग सम्पर्क गर्नुभयो, त्यसरी चिनजान भयो। अनि म काठमाडौँ आएको बेला न्युज 24 को स्टुडियोमा आएँ, पहिलोपल्ट रवि लामिछानेलाई भेटेको त्यहीँ हो मैले।
त्यो भेटको बारेमा केही याद छ अहिले? के कुरा भएको थियो त्यति बेला?
होइन, तपाईँले एकदम राम्रो गर्दै हुनुहुन्छ भन्नुभएको थियो उहाँले, मलाई भेट्ने बित्तिकै अँगालो हालेर थपथपाउनु भएको थियो, याद छ।
र त्यो बेलाको सम्बन्ध अहिलेसम्म कायम छ।
आजीवन कायम रहन्छ जबसम्म मलाई उहाँको इमानमाथि विश्वास छ। म सपनामा पनि पत्याउँदिनँ क्या रवि लामिछानेबाट कुनै प्रकारको गडबडी इमान मिचेर हुन्छ भन्ने कुरा म सपनामा पनि पत्याउँदिनँ। व्यक्तिगत जीवनमा व्यक्तिगत कमजोरी हुन्छन् क्या तपाईँका, देउता होइन क्या कुनै पनि मान्छे, देउताका त कमजोरी हुन्छन्, मान्छेको जीवनमा मान्छेका कमजोरी त भइहाल्छन् नि। तर नियतवश रवि लामिछानेले बाटो बिराउँछ इमान विरुद्ध भनेर म सपनामा पनि पत्याउँदिनँ। र मैले अहिले पनि एउटा चुनौती खुल्ला दिने गरेको छु, यहाँ पनि दोहोऱ्याउँछु, यदि सहकारीको समा पनि रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको एउटा कागजको चिटको प्रमाण मलाई कसैले दिन्छ भने रासोपा छोडिदिन्छु आजै अहिले।
भनेको यो अहिले अदालतले उनलाई चाहिँ होइन जुन हिरासतसम्मको यात्रा उनको तय भएको छ, यसमा पनि तपाईँलाई विश्वास छैन?
अदालतले कहाँ दोषी ठहर गरेको त उसलाई? अन्डर ट्रायल होइन, थुनामा पठाउनु भनेको। पूर्वपक्ष भनेको के हो त किशोरजी? पूर्वपक्ष भनेको तपाईँलाई दोषी ठहर गरेको स्थिति हो र?
भोलि फैसला त्यो आयो भने पनि तपाईँ के त्यही भन्ने कि के
फैसला त्यस्तो आउँदैन,
आयो भने चाहिँ तपाईँले रासोपा छोड्ने कि नछोड्ने र?
आउँदैन, आउँदैन, फैसला आउँदैन त्यस्तो। अदालतको विकल्प हामी अदालतमै जान्छौँ होइन, न्यायालयको उच्चतम बिन्दुसम्म पनि हामी जान्छौँ।
होइन, कहीँ कथा न है।
त्यस प्रकारको फैसला आउँदै आउँदैन, आउँदैन क्या। जस्तो तपाईँले यहाँ भएको के हो भने नि, तपाईँ एउटा ट्याक्सी चालक मान्नुहोस् आफूलाई। मैले तपाईँलाई के भने भने, हेर किशोर, तिमीले चलाउँदाखेरि ट्याक्सी एकदम राम्रो चल्छ, म तिमीलाई महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भनेर मैले तपाईँलाई ट्याक्सी चलाउन लाएँ। अब तपाईँले ट्याक्सी चलाउनु भयो, ट्याक्सी छोडेर आइसक्नुभयो, तपाईँ ट्याक्सी छोडेर चाबी मलाई बुझाएर तपाईँ फर्किसक्नुभयो। अब त नितान्त ट्याक्सी मेरो मात्रै हो नि त, तपाईँ त फर्किनुभयो चाबी बुझाएर। चाबी बुझाएर फर्केको 2 वर्षपछि के थाहा भयो भने ट्याक्सी मालिकले त ट्याक्सीको एउटा किस्ता ठगीको पैसाबाट तिरेको रहेछ, अनि त्यो चालकलाई समातेर जेलमा हालिएको छ क्या, जसको एक पैसा लगानी पनि होइन ट्याक्सीमा, उसले त खालि फकत चलाइदिएको मात्रै हो ट्याक्सी।
ठिक छ, अब यो भोलि हुने कुराहरू छन् होइन, यो के होला के फैसला आउला भन्ने त अब समयले नै देखाउला।
हजुर
यो तपाईँले नि
होइन, रवि लामिछानेको यसमा रेकर्ड एकदम राम्रो छ। हेर्नुहोस्, उहाँलाई पहिला पनि आत्महत्या दुरुत्साहनको झुटो मुद्दा लगाइएको थियो, त्यति बेला पनि उहाँले धरौटी फिर्ता लिएर क्लिन चिट लिएर आउनुभएको हो अदालतबाट। यसपालि उहाँको त्यो रेकर्डमा अर्को अङ्क थपिन्छ।
जस्तो यो तपाईँले होइन जुन कुराहरू भन्नुहुन्छ नि, कहिलेकाहीँ त्यो तपाईँले बोलेका कुराहरूलाई पनि सामाजिक सञ्जालमा टिका टिप्पणी गरिन्छ कि तपाईँले मैले हेरेको गरेको भन्दै गर्दाखेरि रमेशले कसरी हेर्छ भनेर कहिलेकाहीँ त्यो हुन्छ नि, त्यसरी पनि एक किसिमको ट्रोल बनाइरहेको हुन्छ कि। त्यो कुरा आज भनिदिनुहोस् त रमेशजी, तपाईँले त्यो हेर्ने भनेको चाहिँ खास के हो अलिकति बुझ्ने हिसाबले।
यस्तो हुन्छ क्या, हुन त यो खास अरूको जिज्ञासाको विषय पनि हुनु नपर्ने हो होइन, किन जिज्ञासा लाग्नु र? मतलब फिल्म हलमा म गएको हो, तिर्नुपर्ने पेमेन्ट मैले तिरेको हो, पेमेन्ट गरिकन बसेको हो नि त म त्यो सिटमा त होइन, त्यो अरूले ट्रोल बनाउनु पर्ने विषय हो र भन्नु न? त्यसले तिर्दिनु पर्या हो र मेरो फिल्म हलको पैसा होइन?
त्यही त।
र मैले त्यसका लागि हेरेको हो र? मेरा लागि हेरेको हो नि त, त्यसको ट्रोल बन्नुपर्ने विषय होइन नि त यो वास्तवमा। तैपनि अब कहिलेकाहीँ फेरि जिज्ञासा त लाग्छ नि त, शुभचिन्तकहरूलाई पनि जिज्ञासा लाग्छ। हेराइ भनेको के हो तपाईँको? अवलोकन हो, अब्जर्भेसन हो। तपाईँलाई चाहिँ के लाग्छ भने जम्मै कुराको अब्जर्भेसन आँखाले गर्छ भन्ने भ्रम छ क्या तपाईँलाई, किनभने तपाईँको त सबै आँखाले गरिरहेको छ। त तपाईँले के गर्नुहुन्छ भने सबै कुराको अब्जर्भेसन आँखाबाट हुन्छ भन्ने भ्रम तपाईँलाई हुन्छ र तपाईँ अरू आफ्ना चारवटा ज्ञानेन्द्रियलाई पुरै व्यवस्था गर्नुहुन्छ। तपाईँको कानले पनि थाहा पाउँछ। तपाईँ एक दिन ब्लाइन्ड फोल्ड लगाएर हेर्नुहोस् किशोरजी, ब्लाइन्ड फोल्ड भन्ने एउटा पाइन्छ, आँखामा लगाउने एक प्रकारको पट्टी जस्तो भनौँ न त्यसलाई। त्यो ब्लाइन्ड फोल्ड लगाएर एक दिन हिँड्नुहोस् कि तपाईँलाई घाम पानी त्यति बेला पनि थाहा हुन्छ क्या, बिहान रात त्यति बेला पनि थाहा हुन्छ तपाईँलाई।
तपाईँ अहिले आँखा चिम्लेर अभ्यास गर्नुहोस्, यो बत्ती बाल्नुहोस् निभाउनुहोस्, तपाईँलाई थाहा हुन्छ क्या, आँखा चिम्लेर पनि थाहा हुन्छ, त्यो उज्यालो अँध्यारो तपाईँलाई महसुस हुन्छ। त्यस कारण महसुस गर्ने भनेको आँखाले मात्रै होइन। अनि आँखा बाहेकका मेरा चारवटा अरू सबै ज्ञानेन्द्रिय त ठिक छ नि त सर। यी इन्द्रियहरूले गर्छन् नि अब्जर्भेसन, अवलोकन। मेरो अवलोकन तपाईँको भन्दा फरक हुनसक्छ। तपाईँलाई चाहिँ अनमोल केसी मन पर्न सक्छ किनभने ऊ टिपटप देखिन्छ हेर्दा। मलाई दयाहाङ राई मनपर्छ किनभने उनको डायलग डेलिभरी राम्रो छ। हेर्ने कसरी भन्ने कुरा हो।
त्यही त, यो तपाईँले एउटा कार्यक्रममा बोल्नुभएको थियो नि, सम्भवतः तपाईँलाई पनि थाहा होला त्यो कुरा, केही समय अगाडि मात्रै यो पहाडको एउटा कार्यक्रममा कि
मैले एउटा टिकटक हेरेँ भनेको थिएँ। अनि टिकटक के सुने भन्नु त रेडियो हो त त्यो टिकटक। टिकटक सुने भनिन्छ त भाषिक हिसाबले। मलाई भन्नु न, टिकटक सुने भनिन्छ कि हेरेँ भनिन्छ? अनि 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 जिज्ञासा राख्नु त ठिक हो, जिज्ञासा लाग्छ, तर मैले हेरेँ भन्दा अरूको टाउको दुखेर ट्रोलै बनाउनु पर्ने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन।
हेरे भनिन्छ।
मैले त्यसका लागि हेरेको पनि होइन।
यो राजनीतिमा आएपछि तपाईँलाई गरिएको प्रहार पनि हो नि यो, होइन?
हजुर,
पहिले त यो खालको हुँदैन थियो।
मलाई एकदम स्वीकार्य छ सर, मलाई एकदम स्वीकार्य छ। मैले आफूले रोजेको दायित्व हो, यो समाजप्रतिको कर्तव्य मैले पुरा गर्न खोजेको। मलाई यति प्रेम जुन यो समाजले दियो, यो समाजलाई पनि केही फर्काउनु पर्छ भनेर मैले आफ्नो परिवेशका लागि, आफ्नो राष्ट्र परिवर्तनका लागि योगदान गर्न खोजेको। यसमा कसैको टाउको दुख्छ भने दिल खोलेर मलाई प्रहार गरे हुन्छ।
यो जस्तो पहिले एकपल्ट होइन जीवन प्रसाई हाम्रो जीवन विष्टबाट तपाईँबाट पनि मैले केही कुराहरू जानकारी पाएको थिएँ। तपाईँले अपरेसनको लागि एकचोटि होइन कुरा अगाडि पनि बढाउनु भएको थियो, तर डक्टरबाट चाहिँ त्यो सम्भव छैन भनिसके पछाडि ब्याक भएको भन्ने कुरा, यो चाहिँ के हो सर?
अनि मेरो केस यस्तो हो, मेरो rarest of the rare case हो। हेर्नुहोस्, असाध्यै दुर्लभ केस हो यो। तपाईँले दृष्टिविहीन साथीहरू धेरैलाई भेटाउनु भएको होला, तर ठ्याक्कै मेरो जस्तो फिजिकल स्ट्रक्चर भएको मान्छे चाहिँ बिरलै भेट्नुहुन्छ तपाईँले। यो दुर्लभ केस हो। यो विषयमा मेडिकल साइन्सले कसरी यसको उपचार हुन्छ भन्ने कुराको उत्तर पनि मेडिकल साइन्ससँग छैन। यो मलाई डाक्टर सन्दुक रुइतले बताउनु भएको हो। एक्सपेरिमेन्ट नै भएको छैन, किनभने यो असाध्यै कम मान्छेहरू हुने भएको कारणले गर्दा यसको खोज भएको छैन, यसको कसरी उपचार हुन्छ भनेर।
त्यही त, त्यो नसामा कता के भन्ने सुनेको थियौँ कि।
होइन, त्यो थाहै छैन के यो किन हुन्छ, होइन, why did this happen भन्ने नै थाहा छैन मेडिकल साइन्सलाई। यस्तो चाहिँ किन हुन्छ? जस्तो आँखाको नसा सुकेर अथवा रेटिनामा खराबी भएर अथवा नानीमा खराबी भएर अथवा केहीमा खराबी भएर दृष्टि गुम्नु, त्यो एउटा कुरा भयो। यो तपाईँको कस्तो छ भने यो चाहिँ एक प्रकारको बाहिरबाट यो कभर हुनु, यो होइन, यो छोपिनु, यो किन छोपियो भन्ने कुराको उत्तर चाहिँ मेडिकल साइन्ससँग छैन।
जस्तो तपाईँलाई भोलि होइन मेडिकल साइन्स भनेको त अब जे पनि हुनसक्छ नि त, भोलि सम्भव भएर चाहिँ होइन तपाईँको दृष्टि हेर्न सकिने अवस्थामा पुग्यो भने चाहिँ तपाईँलाई मनमा चाहिँ के छ सर, केही छ त्यस्तो यो कुरा हेर्थे?
मलाई कुनै रहर छैन सर, मलाई कुनै रहर छैन। मलाई तपाईँ जस्तो हुने रहर किन लाग्नु? म जस्तै ठिक छु त। म किन तपाईँ जस्तो हुनु पर्यो जबकि म जस्तो भएरै खुसी छु?
होइन, कतिले चाहिँ मेरो छोरी हेर्थे अथवा मेरो आमा हेर्थे, मेरो श्रीमती हेर्थे भन्ने।
त उहाँहरूको आफ्नो व्यक्तिगत आकाङ्क्षा होला। यस्तो हुन्छ क्या, तपाईँले एकचोटि चुरोट खानुभयो भने नौलो हुन्छ, एक महिना चुरोट खानुभयो भने आदत हुन्छ। मैले 31 वर्ष यो जीवन बिताइसकेँ। त्यो अर्को जीवन अथवा तपाईँको जीवन जुन कस्तो हो भन्ने मलाई थाहै छैन, म किन त्यो पाउने चाहना राख्छु होला र? बुझ्नु भएन? जस्तै मैले भने तपाईँलाई बुर्किना फासो, तपाईँको दिमागमा केही आयो बुर्किना फासो भन्दा? आएन नि, होइन? किनकि तपाईँलाई थाहा छैन नि त बुर्किना फासो के हो भनेर। अनि मलाई किन देख्न मन लाग्ला जबकि मलाई देख्नु भनेको के हो भन्ने थाहै छैन? बुझ्नुभयो? Am I clear? मलाई थाहा त हुनु पर्यो त्यो चिज के हो भनेर, तब न मलाई त्यसको इच्छा लाग्छ। थाहै छैन भने कसरी इच्छा लाग्छ? खोइ त तपाईँलाई बुर्किना फासो जाने इच्छा लागेन त, त्यस्तै त हो नि।
थाहै नभएपछि होइन
हजुर,
भनेको तपाईँ क्लियर हुनुहुन्छ, अब यो भोलि त्यो स्थिति आए पनि त्यति धेरै तपाईँलाई त्यो कुराले अर्थ राख्दैन।
अहिलेको अवस्थामा राख्दैन। फेरि यस्तो हुन्छ, फेरि परिस्थिति अनुसार के हुन्छ भने आजको चस्मा लगाएर हिजोलाई अथवा भोलिलाई हेर्न सकिँदैन। आज आजै हो, भोलि मेरो मुड बदलिन्छ कि के थाहा। त्यस्तो कुनै इन्भेन्सन भयो भने, त्यस्तो कुनै आविष्कार भयो भने मेरो मुड बदलिन पनि सक्छ नि त्यति बेला। मेरो परिवारका लागि अथवा मेरा साथीभाइका लागि, उनीहरूको सन्तुष्टिका लागि त गर्नुपर्छ भन्ने पनि लाग्न सक्छ नि मलाई त्यति बेला। तर मेरा लागि चाहिँ लाग्दैन। मलाई थाहै छैन त, जुन चिज थाहै छैन। मैले बुर्किना फासो भन्दा त केही पनि आएन त तपाईँको दिमागमा, त्यस्तै मेरो दिमागमा पनि केही पनि आउँदैन क्या दृश्यभन्दा। Black letter is equal to buffalo
खासै अर्थ राख्दैन।
राख्दैन। तपाईँ सोच्नुहोस् न, तपाईँ कसरी म तपाईँलाई सम्झाउँ, अन्डमान निकोबार द्वीपमा एउटा नर्थ सेन्टिनल भन्ने आइल्यान्ड छ। अन्डमान निकोबार द्वीपमा एउटा नर्थ सेन्टिनल भन्ने टापु छ। त्यो नर्थ सेन्टिनल भन्ने टापु चाहिँ संसारबाट काटिएको छ। त्यहाँ केही निश्चित आदिवासीहरू बस्छन्, अहिले पनि छ क्या त्यो अवस्था। तपाईँ अर्को ठाउँको कुनै मान्छे गयो भने तिर हानेर मारिदिन्छन् तिनीहरूले, बुझ्नु भएन? अब त्यहाँको कुनै मान्छेलाई तपाईँले गएर पढ्न मन छ भन्नुभयो भने के बुझ्छ त्यसले? के बुझ्छ? मन छ भन्छ कि मन छैन भन्छ त्यसले?
त्यसले बुझ्दैन।
अनि पढ्नु भनेको के थाहा त्यसलाई? त्यस्तै त हो नि। मलाई किन देख्न मन लाग्छ र? थाहा हुनु परेन पहिला के हो यो चिज भनेर।
यो तपाईँको ज्ञानको भण्डार चाहिँ के हो के सर? यो तपाईँसँग राजनीति पनि उत्तिकै छ, समाजको होइन समाजशास्त्र पनि उत्तिकै छ, हरेक कुराको ज्ञान छ तपाईँसँग।
यस्तो त्यो तपाईँसँग पनि हुनसक्छ, त्यो जो कोहीसँग पनि हुनसक्छ। तर हाम्रो समस्या चाहिँ के हो भने हामी सिक्न छोडिदिन्छौँ। लास्टै खतरा भएँ म जस्तो लाग्छ क्या हामीलाई। अलिकति उपलब्धि हासिल गर्ने बित्तिकै मान्छेको व्यवहार बदलिन्छ सर, बोली लवजै बदलिन्छ। तपाईँले कति सेलिब्रेटीहरू देख्नु भएको छ होइन, आज के छ किशोरजी भनेर तपाईँलाई अङ्कमाल गर्ने मान्छे चिनेको नचिनै गरेर गइदिन्छ क्या होइन, समयअनुसार।
हो, समयअनुसार।
किनभने उसलाई म खतरा भएँ भने जस्तो लाग्छ। हुन त केही पनि होइन त्यो, फेरि 4 दिनको चाँदनी हो, उही राति बत्ती बालेर बिहान भएपछि निभाए जस्तो हो क्या त्यो, बुझ्नु भएन? त्यो बत्तीको बल्ने समय भनेको जम्मा रातभरि हो, बिहानको उज्यालो भएपछि त्यो बत्ती सकिन्छ। त्यस्तै हो हाम्रो जीवन पनि। त्यो त्यसलाई रियलाइज नगरेर कहिलेकाहीँ आत्मरत्तीमा रमाएर म साह्रै खतरा भएँ भनेर हामी सिक्न छोडिदिन्छौँ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ अलि
जस्तो तपाईँले किताब पढ्नुहुन्छ कि होइन?
म भन्छु, पक्नु न, आउँछु म। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीलाई अलि उमेर बित्दै गएपछि, अलि मेच्योर्ड हुँदै गएपछि हामीलाई आलस्यले पनि बेर्दै ल्याउँछ होइन। अरू अरू दायित्वहरू बढी हुन्छ नि त। जस्तै तपाईँलाई आज के पढ्ने भन्दा बढी तपाईँको प्राथमिकता चाहिँ आज कसको इन्टरभ्यू लिने र भिडियो हाल्ने भन्ने कुरामा हुन्छ नि त होइन।
पेसागत।
त्यसले तपाईँलाई, किनभने त्यो तपाईँको रोजीरोटी हो नि त होइन। हो, यो रोजीरोटी र अध्ययनको बिचमा समन्वय गर्न नसक्दाखेरि पनि अलिक अलिक कम हुन्छ अध्ययन। मेरो हकमा यस्तो छ, म मेरो पहिलो प्राथमिकतामा जहिले पनि अध्ययन पर्छ र मैले आफूले सोचेको 5% पनि पढ्न पाएको छैन किशोरजी। म जति पढ्न चाहन्छु नि मेरो जिन्दगीमा, यसको 5% पनि मैले पढ्न पाएको छैन। किनभने अधिकांश चिजहरू त प्रिन्टेड हुन्छन्, अनि त्यो प्रिन्टेड चिज पढ्न त मैले अर्काको कृपा पर्खिनु पर्यो। मेरो स्वभाव त फेरि त्यस्तो कृपा पर्खिने खालको होइन होइन। म त उही हाम्रो ठेट पूर्वेली भाषामा भन्दा हुन्छ भने हुन्छ, हुन्न भने सन्छ भन्ने खालको मान्छे हो। अनि त्यस कारणले मैले पढ्न धेरै पाएको छैन। तर अहिले चाहिँ एउटा के सजिलो छ भने इन्टरनेटको कारणले गर्दाखेरि धेरै चिजहरू अडियोमा उपलब्ध हुन्छन्, अथवा फिल्महरूको माध्यमबाट, डकुमेन्ट्रीहरूको माध्यमबाट, वेब सिरिजहरूको माध्यमबाट पनि मैले धेरै कुराहरू सिकेको छु।
भनेको स्रोत चाहिँ त्यहाँ हो तपाईँको।
एकदमै मेरो मिनिमम छ, तपाईँको तुलनामा मेरो स्रोत असाध्यै सीमित छ ज्ञान हासिल गर्नका लागि।
जस्तो यो हामीले चाहिँ नि गेस्टहरूलाई जो अतिथि हुन्छन् उहाँहरूलाई पछिल्लो समयका आशा लाग्दा अथवा भनौँ समाजले चिनेको रुचाएको व्यक्तिहरूको बारेमा उहाँहरूको दृष्टिकोण के छ भनेर राख्ने गर्छौँ कि तपाईँलाई पनि हामी त्यो केही व्यक्तिहरूको नाम राखेर तपाईँको दृष्टिकोण बुझ्ने कोसिस गर्नेछौँ है।
हजुर हजुर, यो नैसर्गिक हो कि तपाईँले प्रकाश सुवेदीबाट सिक्नुभएको हो?
होइन, यो कम्तीमा तपाईँले के सोच्नुहुन्छ उहाँ जो होइन समाजले चिनेको व्यक्तिको लागि भन्ने खालको हिसाबले, यो प्रकाश सुवेदीको होइन, त्यसरी यो छान्ने होइन, होइन।
ए हजुर हजुर, ए ए ए हुन्छ, सोध्नु न, सोध्नु न।
ठिक छ, यो तपाईँ अब तपाईँको सहर धरान होइन, हर्क साम्पाङबाट जाउँ न, तपाईँको राय के छ, प्रतिक्रिया के छ?
हजुर, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, सम्मानित जनप्रतिनिधि हुनुहुन्छ।
एक समय त तपाईँहरू उहाँ जति बेला अभियन्ता हुनुहुन्थ्यो त्यो बेला तपाईँहरूले उहाँको विषयमा न्युज पनि बनाउनु भन्ने होइन?
हामीले त्यति बेला उहाँलाई सगाइयो भन्नुपर्छ। मैले भन्दा पनि मेरो साथी जीवन विष्टले चाहिँ उहाँलाई असाध्यै धेरै सघाएको हो सुरुमा उहाँ अभियन्ता हुँदाखेरि।
जस्तो यहाँभन्दा बढी छैन कि उहाँको बारेमा,
उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ उमेरको हिसाबले र सम्मानित जनप्रतिनिधि हुनुहुन्छ।
यति हो।
योभन्दा बढी उहाँको विषयमा बोल्ने मेरो हैसियत छैन।
ज्ञानेन्द्र शाहीको बारेमा के छ?
विचारमा हजार फरक मत छन् ज्ञानेन्द्र शाहीसँग मेरा, तर उहाँ असाध्यै राम्रो वक्ता हो, यसमा दुई मत छैन।
मात्र यति?
मात्र यति होइन, उहाँ एउटा उदयमान नेतृत्व पनि हो देशको। फरक मतका बावजुद म के मान्छु भने ज्ञानेन्द्र शाहीले जनताको जीविकासँग जोडिएका कैयौँ सवालहरूलाई बुलन्द रूपमा उठाउनु भएको छ संसदमा।
एक समय त त्यो निकटता फेरि अर्कै थियो है तपाईँहरूको।
यस्तो उहाँले मलाई अस्ति एउटा वैचारिक मतभेदको सन्दर्भमा उहाँले मलाई पूर्व भाइ भन्नुभयो। खास त्यो चाहिँ म पूर्वको भएर पूर्व भाइ भनेको हो भन्ने बुझ्छु म चाहिँ। त्यस हिसाबले उहाँ पश्चिमको भएको हुनाले मेरो पश्चिम दाइ हो।
यो मैले किन जोड्दैछु भने मलाई पनि थाहा छ क्या, उहाँ नेपालका लागि नेपाली भन्ने जुन उहाँहरूले होइन एउटा अभियान,
उहाँमाथि जब शारीरिक आक्रमण भयो, उहाँमाथि जब साङ्घातिक आक्रमण भयो, बिना कुनै सम्बन्ध, बिना कुनै चिनजान उहाँको पक्षमा आवाज उठाउन म आफ्नो खर्चमा काठमाडौँ आएको थिएँ त्यति बेला, जबकि मेरो कमाई असाध्यै फितलो थियो। त्यतिखेरदेखिको उहाँप्रतिको प्रेम हो मेरो।
यो दूरी चाहिँ के कारणले हो? यो राजनीति नै हो।
मैले भनिहालेँ नि, उहाँसँग हजार फरक मत छन् तथापि उहाँ एउटा उदयमान नेतृत्व हो। मेरो तर्फबाट त कुनै दूरी छैन, उहाँको तर्फबाट के छ म जान्दिनँ।
जस्तो बालेनको विषयमा के छ?
असाध्यै डेयरिङ जनप्रतिनिधि हो उहाँ, असाध्यै कर्तव्यनिष्ठ, प्रतिबद्ध र लरतरो हावाले नढल्ने खालको दह्रो नेतृत्व हो बालेन शाह।
अनि यो पछिल्लो समय कि चर्चित अभियन्ता आशिका तामाङ कस्तो लाग्छ तपाईँलाई?
मेरो दिदी हो,
उनले गरेको कामहरू
मेरो दिदी हो
त्यहाँभन्दा अरू छैन।
उहाँ, मेरो आदरणीय दिदी हो।
तर तपाईँ यो बोल्न पनि होइन, जुन हिसाबले पहिले आफ्नो अभिव्यक्ति राख्नुहुन्थ्यो नि, काहीँ कतै मलाई लागेको चाहिँ एउटा नजिकको साथीको हिसाबले एकदम कम होइन, एकदम कम तौलेर, त्यो अघि तपाईँले भन्नुभएको थियो नि त, एउटा पदमा रहिसके पछाडि, जिम्मेवारीमा रहिसके पछाडि कति कुराहरू हुन्छन् भनेर, त्यही हो कि के हो?
हजुर हजुर, यस्तो हुन्छ क्या, रासोपाको सहप्रवक्ता, देशको चौथो राजनीतिक शक्तिको सहप्रवक्ताले बोल्नु र एउटा स्वतन्त्र सामाजिक अभियन्ताले बोल्नुलाई तपाईँ किन तुलना गर्न सक्नुहुन्न भने रासोपाको सहप्रवक्ताको वाक्य भनेको काहीँ न काहीँ त्यसले सङ्गठनको प्रतिनिधित्व गरेको हुन्छ। सङ्गठनको प्रतिनिधित्व गरिसकेपछि त्यसका पछाडि जिम्मेवारीहरू हुन्छन्।
तर जनताले चाहिँ नि फेरि पनि म तपाईँको साथी भएको हिसाबले रमेश प्रसाईलाई त्यही रमेश प्रसाईको रूपमा हेर्न चाहन्छन् कि
हजुर, त्यही त छ नि रमेश प्रसाई, मेरो नियतमा, मेरो इमानमा, मेरो राष्ट्रप्रेममा के परिवर्तन आएको छ त?
होइन नि? तपाईँको बोलीमा त्यो एक किसिमको होइन के भन्छ त्यसलाई, अब त्यो बोल्न, खुलेर बोल्नको लागि रोकछेक अथवा भनौँ एक किसिमको बाधा अवरोध, त्यो पार्टीको जिम्मेवारीले।
कुनै रोकछेक छैन, कुनै रोकछेक छैन। म हिजो अभियन्ता हुँदा पनि केही व्यक्ति अथवा निश्चित संस्थाहरूको विषयमा तौलेरै बोल्थेँ सर,
अर्को कुरा, तपाईँ झापाबाट चुनाव लड्ने पनि मैले सुनेको थिएँ 84मा।
मेरो सपना हो। हजुर, यद्यपि पार्टीको विधिविधानले त्यसलाई सही ठहराउँछ कि ठहराउँदैन अथवा मभन्दा योग्य उम्मेदवार भेटियो भने त जान्नेलाई छान्ने सिद्धान्त अनुसार मैले पछाडि हट्नुपर्ने अवस्था सृजना हुन्छ। मेरो सपना चाहिँ हो झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष चुनाव लड्ने
भनेको विश्वप्रकाश शर्मा।
हजुर, जित्दा पनि आनन्द, जनताको एउटा मनोकाङ्क्षा, परिवर्तनको आकाङ्क्षा पूर्ति हुने, त्यसमा योगदान थप गर्न सकिने आफ्नो तर्फबाट, हार्दा पनि एक प्रकारको आनन्दै हुन्छ।
तपाईँलाई कस्तो लाग्छ विश्वप्रकाश शर्मा चाहिँ?
यस्तो तपाईँको के हुन्छ भने नि, यो तपाईँको हात चाहिँ शुद्ध हो आफैमा, यो हात मसलामा डुबाउनु भयो भने सुगन्ध आउँछ। हात त हात हो नि त, यसको त दोष छैन। मसलामा डुबाउनु भयो भने सुगन्ध आउँछ, सिद्रामा डुबाउनु भयो भने दुर्गन्ध आउँछ। विश्वप्रकाश शर्मा एउटा हात हो जो सिद्रामा डुबेको छ, त्यसकारण सुगन्ध आउँदैन पक्कै।
दुर्गन्ध आउँछ।
सिद्रामा डुबेपछि दुर्गन्ध आइहाल्छ नि। मेरो कुरा एउटा प्रश्न हो, भ्रष्टलाई सघाउने पनि भ्रष्ट हो,
यो राइमिङ मिलाउनु भएन तपाईँले।
होइन? म त कवि पनि हो नि त हल्का।
ठिक छ, अब लगभग 1-1.5 घन्टा बस्यो होइन रमेशजी।
हजुर
अब यो तपाईँले बाँचेको जिन्दगी छ नि आजसम्म, हरेक मान्छेलाई आफ्नो जिन्दगी फरक फरक लाग्छन् कि, तपाईँलाई लागेको महसुस के लाग्छ भनिदिनुहोस् त।
हजुर, एकदम उन्नत छ मैले बाँचेको जिन्दगी। धेरैलाई चाहिँ के हुन्छ भने अलिकति सहानुभूतिको दृष्टिकोण हुन्छ होला, तर मेरो जीवन चाहिँ असाध्यै धेरै उन्नत छ। र म कस्तो हुन्छ भने नि, जस्तो तपाईँहरूलाई त के छ भने सो कल्ड एबल र डिजेबल भनेर बाँडिएको छ नि त। हुन त म यो शब्दै मान्दिनँ, यो तथाकथित कुरा हो होइन। कैयौँ पक्षहरू तपाईँका भन्दा मेरा सुदृढ हुन्छन् के, र कैयौँ पक्ष मेरा भन्दा फेरि तपाईँका सुदृढ हुन्छन्।
छन् पनि।
भनेपछि कि त एभ्रीबडी is able हो कि त एभ्रीबडी is disable हो, कुनै न कुनै कोणमा त होइन। त्यसकारण म मेरा तमाम बलिया पक्ष र तमाम कमजोरीहरू, किनभने कमजोरी पनि मेरा हुन् होइन, दुर्गुण पनि छन् मभित्र, सयौँ दुर्गुण छन् गन्न थाल्ने हो भने। तपाईँले कुनै बेला जीवनलाई एकान्तमा सोध्नुभयो भने उसले बताउन सक्छ, मेरो सबभन्दा नजिकको साथी भएको नाताले। तर म मेरा सम्पूर्ण सद्गुण, दुर्गुण, सम्पूर्ण कमजोरीहरू र सम्पूर्ण बलिया पक्षहरू सहित आफूलाई प्रेम गर्ने भएको कारणले मेरो जीवन बिजोक रमाइलो छ किशोरजी, बिजोक रमाइलो छ।
भावी योजना केही?
मेरा लागि खासै धेरै छैन। मेरो भावी योजना तपाईँले सोध्नुहुन्छ भने यो निलो क्रान्तिलाई सफलताको शिखरमा पुर्याउनका लागि अधिकतम योगदान गर्ने मेरो इच्छा छ, भनेको रासोपालाई।
सक्रिय राजनीति
हजुर।
योजना चाहिँ त्यही हो होइन अहिलेलाई?
तर यो योजना चाहिँ फेरि पनि यो योजना रमेश प्रसाई केन्द्रित होइन र रमेश प्रसाई केन्द्रित हुन रमेश प्रसाई राजनीतिमा आएको होइन। मलाई जीवनमा कहिले मन्त्री बन्नु छैन सर, यो अन रेकर्ड राख्नु होला।
त्यो अवसर पाउनुभयो भने
मलाई होइन, भोलि पार्टीले निर्देशन दियो भने त निर्देशन त पालना गर्नु पर्यो त एउटा सदस्यले, जिम्मेवार सदस्यले।
फेरि नेताले त भन्ने यही हो नि त, मलाई मन छैन अब जिम्मेवारी पाइयो भन्ने।
होइन होइन त्यसो होइन होइन त्यसो होइन। मेरो पार्टीमा कुनै पनि कुरा हुँदाखेरि त्यसको विधि प्रक्रिया समेत सार्वजनिक गर्ने गरिन्छ सर, किन त्यस्तो भयो भनेर होइन। तर मेरो तर्फबाट मलाई किन चाहना छैन भने म भित्र एक्जिक्युटिभ क्यापेसिटी कम छ भन्ने लाग्छ मलाई। कार्यकारी भूमिका निभाउन सक्ने क्षमता चाहिँ ममा कम छ भन्ने मलाई लाग्छ।
भोलि पार्टीले जिम्मेवारी दियो भने हुनसक्छ।
पार्टीले निर्देशन दियो भने पार्टीको जिम्मेवार सदस्यले पालना गर्नै पर्छ।
यो अघि मैले केही नामहरू भन्दाखेरि तपाईँको आफन्तको नाम चाहिँ छुट्याएछु कि, दुर्गा प्रसाई काका,
हजुर, मेरो काका हो, मेरो काका हो, मेरो पितृतुल्य हुनुहुन्छ। मैले होइन, एकदमै राम्रो छ।
सम्बन्ध राम्रै छ।
उहाँले मलाई जस्तो गरे पनि, उहाँले मलाई जस्तो गर्नुभयो नि त्यस्तो चाहिँ कुनै बाउले छोरालाई गर्छन् जस्तो लाग्दैन। यो कली अलि भयङ्करै लागेको हो कि होइन। दुर्गा प्रसाईले मेरो बारेमा जस्तो खालका टिक्का टिप्पणी गर्नुभयो नि काकाले, त्यस्तो खालको चाहिँ आफ्नै छोराको बारेमा, किनभने म त उहाँको छोरा निराजन जस्तै हो नि त, उहाँले त्यस खालका टिप्पणी मेरो बारेमा, आफ्नै परिवारको सदस्यको बारेमा गर्नु चाहिँ त्यही कली नै लागेको होला भयङ्कर।
यो जुठो लाग्ने दाजुभाइ नै हो कि
तर म त्यसो गर्दिनँ, किनभने मेरो त पितृतुल्य हो नि त उहाँ।
होइन? अलिकति क्लियर पारौँ न, यो जुठो लाग्ने दाजुभाइ नै हो कि कस्तो?
100% झुटो लाग्छ। मेरो दसैँ तिहार चाडपर्व सबै छेकिन्छ।
भनेपछि त
त्यति मात्रै होइन, उहाँसँगको पारिवारिक सम्बन्ध पनि मेरो असाध्यै सुदृढ छ। उहाँले मलाई बाल्यकालदेखि देखेको हो। उहाँको छोरा निराजनसँग मेरो दोस्ती छ, कैयौँपल्ट बिएनसी पुगेको छु, उहाँको घरमा गएर खाना खाएको छु, त्यति सुमधुर सम्बन्ध छ। खालि वैचारिक मतभेद हो। त्यो वैचारिक मतभेदलाई उहाँले जसरी मलाई जसरी गर्नुभयो नि, जस्ता खालका टिप्पणी गर्नुभयो नि उहाँले, त्यस्तो चाहिँ एउटा बाउले छोराको विषयमा गर्नु चाहिँ अनौठो हो। मैले अर्को उदाहरण त देखेको छैन यस्तो दुर्गा काकाले मलाई गरे जस्तो।
चित्त दुखाइ पनि छ नि होइन?
होइन, म उत्तर दिन्न, म उहाँको छोरा सरहको मान्छे हो।
उहाँ चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ दुर्गा प्रसाईजी?
म यस्तो छ, व्यवस्थाप्रतिको उहाँको असन्तुष्टिसँग मेरो विमति छ सधैँ। म व्यवस्थावादी हो, हेर्नुहोस्, म गणतन्त्रवादी हो र यसो भन्नमा मलाई कुनै सङ्कोच छैन। मलाई जतिसुकै गाली आओस्, सत्तसराब आओस्, म गणतन्त्रवादी नै हो र मेरो पार्टी पनि गणतन्त्रवादी हो। तर फेरि हामी वैचारिक स्वतन्त्रताको त सम्मान गर्छौँ। जस्तो म पो मान्दिनँ त, तर कसैले राजा चाहिन्छ भन्न त पाउँछ नि त, त्यो उसको व्यक्तिगत स्वतन्त्रता हो। यस्तो हो, दुर्गा प्रसाई मेरो परिवारको सदस्य भएको हुनाले नि म उहाँसँगका मेरा विमतिहरू स्पष्ट राख्न सक्दिनँ क्या सामाजिक सञ्जालमा, बुझ्नुहोस् न। यति त म अभियन्ता भएको भए पनि यति त मेन्टेन गर्थेँ, मेरो फ्यामिली म्याटर हो।
ठिक छ, अन्तिममा केही छन् रमेशजी?
म सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूलाई कानुनको आवरणमा भइरहेको यो अत्याचारलाई अवलोकन गर्न र यसलाई याद राख्न अनुरोध गर्छु। यो याद राख्नुपर्छ हामीले 84सम्म कसरी अदालतको अस्त्रीकरण गरिएको छ, कसरी एउटा मान्छेको घरमा ओछ्यानमा पुगेर पक्राउ पुर्जी लेखिएको छ, अदालतबाट पक्राउ पुर्जी नआई, कसरी एउटा मान्छेलाई पक्राउ गर्ने बेलामा अन्तिम इच्छा सोधिएको छ फाँसी दिन लागे जस्तो, कसरी एउटा मान्छेलाई त्रिशुलीको किनारै किनार राति 12 बजे आफ्नो वकिललाई आफ्नी श्रीमतीलाई समेत फोन गर्न नदिइकन सुखानीका शहीदलाई कारागार सारे जस्तो हिरासत कसरी सारिएको छ एउटा मान्छेलाई, कसरी सम्पूर्ण सहकारी पीडितहरूको समस्यालाई व्यवस्था गरेर केवल एउटा मान्छेलाई बलिको मोहरा बनाउने प्रयास गरिएको छ आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि, कसरी केपी ओली जस्ताहरूले आफै वनपाले आफै तस्कर हुने खालको दोहोरो चरित्र दोगलापन्थी निभाइरहेका छन्। यी सबै कुराहरूलाई हामीले याद राख्न जरुरी छ 84सम्म। र न्यायको पक्षमा, परिवर्तनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक के 35 वर्ष भोट हालिरहनु पर्दैन, कसको ऋण खाइएको छ र एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षणको अवसर प्रदान गर्नका लागि म न्यायप्रेमी सम्पूर्ण नागरिक समाज समक्ष अनुरोध गर्छु। धन्यवाद।